ल यति भएपछि तैँले बल जोगाउनु मात्रै पर्यो है त।
अघि त्यो उसले त मुढाले आज लगिहाल्यो।
सेमिफाइनलतर्फको पहिलो म्याच खेलाउने क्रममा रेफ्रीको रूपमा रहनुभएको छ कृष्णबहादुर थापा र गोपाल बकाला। उहाँहरूले यस सेमिफाइनलतर्फको पहिलो म्याच सिजल भिजल team C versus सानीभेरी गाउँपालिका वार्ड नम्बर 4।
यहाँ भइसक्यो भिडियो सुरु आहा भाइ।
भइसक्यो भइसक्यो।
के गर्छौ तिमी? हेर्छौ कि
युट्युब हो कि टिकटक लाइभ हो?
यो युट्युब हो? यो युट्युबमा जाने भिडियो हो।
कृपया सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरूले
यसमा एनाउन्स गर्नुपर्ने हुन्छ। तिमी यहाँ वरपर कोही मान्छे आयो भने यता
केही नचलाउनु भने कि
म्याच अलिक हाई कम्पिटिसन हुने भएकाले कृपया सम्पूर्ण दर्शक महानुभावहरूलाई बोरीभन्दा बाहिर पुर्याइदिनु होला।
यता हान। म यहाँ मेरो उसमा फेसबुक लाइभमा के भन्छ, म यो फेसबुक लाइभमा के गर्छु भने देखुन्, मेरोमा आफ्नो फेसबुक लाइभ पनि गर्छु अनि के भन्छ फेसबुक लाइभ पनि गर्छु अनि मेरो सँगसँगै यता एनाउन्स गर्दाखेरि भइहाल्छ होइन।
सेमिफाइनलतर्फको म्याच प्रतिस्पर्धात्मक हुने भएकाले कृपया बोरीभन्दा बाहिर पुर्याइदिनु होला र आयोजक साथीहरू सबै मैदानभित्र प्रवेश गरिदिनु होला।
त्यो यी हेरेर आउँछ नि यहाँ, उता हेरेर आउँछ नि।
कहाँ लाइभमा छँदै छैन होइन, भिडियो मात्रै गरे हो कि यो
हुन्न हुन्न, यो भिडियो हो, भिडियो, यो भिडियो हो। यसलाई चाहिँ भिडियो बनाएर युट्युबमा हाल्ने हो क्या।
लाइभमा। अनि
टर्की आउँछ।
टर्कीको टिम अर्को हो, यो 4 नम्बरको टिम हो, टर्कीको चाहिँ 3 नम्बरको।
मजाले हान्दैन यार, त्यसको मनपर्छ क्या।
वटा वटा।
त्यो 4 नम्बरवाला हाने भए हुन्थ्यो क्या राम्रो, मैले त्यसको सर्ट मनपर्छ।
अब लगत्तै बाँफीकोट team सिजल भिजल C versus सानीभेरी-४ बीच खेल हुन गइरहेको छ। खेल खेलाउने क्रममा रेफ्रीको रूपमा रहनुभएको छ कृष्णबहादुर थापा, गोपाल बकाला।
यस दामी हान्छ क्या सोबल त,
पिसिएममा हुनुहुन्छ लाइन्सम्यानमा हुनुहुन्छ किरण बोरा र प्रेमबहादुर पुन।
ला यहाँ त टिकटक यसले टिप्दो रहन्छ त यहाँ।
स्कोरबोर्डमा हुनुहुन्छ अमन विक्रम बस्नेत र कमेन्ट्री बक्समा छु हरिश गौतम।
धर्कै भित्र हान्छ, बाहिरबाट पनि हान्छ कहीँ त धर्को।
अब लगत्तै बाँफीकोट 3 भर्सेस सानीभेरी-४ बीच खेल्न गइरहेको छ। दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनुभएको छ।
अनि थोरै अल्तै यता घुमाइदिए पुरै पारीको पोलमा देखिन्छ।
केही समयभित्र म खेलाडीहरूको परिचय गराउनेछु।
यति एक्लै हो र क्या।
यति हो, यति हो देखिन्छ।
यो छ नि, योमा चाहिँ हेर्थेँ अगाडि पहिला है लाइन यो लाइन र कर्नरमा ल्याउनु।
यो सुरक्षाकर्मी बोलाउनु त,
बाफीकोट
अनि
यो सुरक्षा, हेलो सुरक्षाकर्मी बोलाएर यहाँ सबैलाई पछाडि यता मिलाएर बहाल्नु है त।
टिमतर्फका खेलाडीहरूको नाम परिचय गराउन चाहन्छु। बाँफिकोट 3 टिम सिजल भिजल 2 सिजल भिजल सीका जर्सी नम्बर 1 का खेलाडी
देखाएको छैन अहिले त क्लियर।
ठिक छ, ठिक छ, यता
हुनुहुन्छ
भिडियो सुरु भइसक्यो।
हामी मिलाउँछौँ।
मानव विक,
अस्ति कति 2 घन्टा हुन लागेको थियो क्या।
जर्सी नम्बर 2 सम्पूर्ण मल्ल, जर्सी नम्बर 3 लक्की मल्ल, जर्सी नम्बर 4 दशरथ चन्द, जर्सी नम्बर 5 गजेन्द्र मल्ल, जर्सी नम्बर 6 कमल मल्ल, जर्सी नम्बर 7 परवेश मल्ल, जर्सी नम्बर 10 यज्ञन मल्ल लिबिरो र टिम कोचमा हुनुहुन्छ रोशन मल्ल, टिम व्यवस्थापक मुक्तिनाथ। र सानीभेरी-४ तर्फका खेलाडीहरूको परिचय गराउन चाहन्छु। जर्सी नम्बर 1 मा हुनुहुन्छ नवीन ओली, जर्सी नम्बर 2 रोशन केसी, जर्सी नम्बर 3 भरत ओली, जर्सी नम्बर 4 सुरेन्द्र केसी, जर्सी नम्बर 5 दिलीप ओली, जर्सी नम्बर 6 प्रकाश मल्ल र जर्सी नम्बर 7 गोपाल मल्ल।
टाउको
हेर्दौ टाउको लाग्छ मलाई चाहिँ।
टिम कोच हुनुहुन्छ दलबहादुर केसी। अब लगत्तै सानीभेरी 4 भर्सेस
नेटले काम गरेन यहाँ।
ऊ त्यो परगढ चल नै
बाँफिकोट 3 टिम सिजल भिजल सी बीच खेल हुन गइरहेको छ। यो खेल सेमिफाइनलतर्फको प्रथम खेल हो। अब लगत्तै खेल सञ्चालन हुनेछ। खेल सञ्चालन गराउने क्रममा प्रथम रेफ्रीको रूपमा रहनुभएको छ र द्वितीय रेफ्रीको रूपमा रहनुभएको छ कृष्णबहादुर थापा र उहाँको निर्देशनअनुसार
हल्लाइदिन्छ यार हावाले।
तैँले अरू केही नै सेकेन्ड चले त थाहा पाउँछ नि होइन, यो भइरहेको कहिले काहीँ पज
अब केही समयभित्र
दाइ यता सुन्नु न,
भइरहेको
हुनेछ। लाइन जज रहनुभएको छ कोर्टको
यहाँ नेटले काम गर्दो रहन्छ। यदि म यो लाइभ प्रसारण गर्न उता माथि पनि पुग्न सक्छ है।
होइन। भाइलाई जिम्मा दिएको छु परेको।
बायाँतर्फ किरण केसी र दायाँतर्फ हेमबहादुर पुन।
योभन्दा त पोषण दाइले राख्दै भए हुन्थ्यो नि रेफ्री।
स्कोरबोर्डमा हुनुहुन्छ अमनविक्रम बस्नेत र कमेन्ट्री बक्समा हरिश गौतम।
यता के मेन रेफ्री के यिनीहरूभन्दा त धेरै हेर्छन् नि पोषण दाइले।
उसले
एकछिन क्या, एकछिन क्या।
पोषण मल्ल, पोषण मल्ल क्या, पोषण दाइले। उता पारि छ नि चस्मा लाया।
मुक्तिनाथको उतापट्टि सेमिफाइनल छ त्यही।
लगत्तै बाँफिकोट 3 टिम सिजल भिजल सी भर्सेस सानिभेरी 4, सानिभेरी 4 बीच खेल हुन गइरहेको छ भने सानिभेरी 4ले मैदानको बायाँ तर्फबाट लिड गरिरहेको छ र सानिभेरी 4 सरी बाँफिकोट 3 टिम सिजल भिजल सीले खेलको दायाँ तर्फबाट लिड गरिरहेको छ।
यता होइन रे क्या, उतै
अब केही समयभित्रै सेमिफाइनलतर्फको म्याच सञ्चालन हुने क्रममा छ।
उतैको भन्दा पनि यताको हो भन्नुभयो, उता पनि देखाउने रे, उतै हो क्या। यता सर्ट हाने एक्लै देखाउने क्या यता।
त्यहाँ यहाँ आउनु, यहाँ
कृपया मैदानभित्र टिम कोच, टिम व्यवस्थापक, रेफ्री, टिम अफिसियल र खेलाडी मित्र बाहेक अन्य सम्पूर्ण दर्शकहरू भोलिभन्दा बाहिर बसिदिनु होला।
नेट चल्यो,
भोलिभन्दा बाहिर गएर सेमिफाइनलतर्फको खेलको तपाईँहरूले भोलिभन्दा बाहिरबाट मजा लिन सक्नुहुनेछ।
तपाईँ अलि पर जानु क्या, अहिले मलाई बाहिर खेद्छन्।
खेद्दैन क्या दुइटा, हामी दुइटा एनाउन्स गर्नुपर्छ भन्ने हो नि त।
सेमिफाइनलतर्फ बाँफिकोट 3 टिम सिजल भिजल सी भर्सेस सानिभेरी 4 बीच खेल घनसागंशी रूपमा सञ्चालन गरिरहेको छ र सेमिफाइनलतर्फको पहिलो सर्भिस सञ्चालन गर्ने क्रममा बाँफिकोट 3 टिम सिजल भिजल सी जर्सी नम्बर 4 का खेलाडी दशरथ चन्द सर्भिसमा हुनुहुन्छ र रेफ्रीको निर्देशनअनुसार अब सेमिफाइनलतर्फको खेल सञ्चालन हुनेछ र सर्भिसमा जर्सी नम्बर 4 दशरथ चन्द सर्भिस निकै उत्कृष्ट पहिलो सर्भिस सेमिफाइनलतर्फको सर्भिस जालीबाट सुरु भएको छ, सफलबाट सुरु भएको छ सेमिफाइनलतर्फको सर्भिस र सानीभेरीले सर्भिस असफलको फाइदा उठाउँदै खाता खोल्यो।
ल लाइभ गरिदिनुहोस् है। बाँफीकोट गाउँपालिका 4 भर्सेस सानिभेरी-४ बिच, बाँफिकोट गाउँपालिका 3 भर्सेस सानिभेरी गाउँपालिका 4 बिच भइरहेको खेलमा सुरुमै सर्भिस जालीमा हुँदै नम्बर अङ्क थपेको छ। पहिलो अङ्क प्राप्त गरेको छ सानिभेरी 4ले।
सानीभेरीले सेमिफाइनलतर्फको पहिलो अङ्क जोडेको छ। सानीभेरी 1, बाँफिकोट 3 टिम सिजल भिजल 0।
नम्बर रहेको छ 1-0।
निकै उत्कृष्ट ब्लक सानीभेरीका खेलाडी मित्रको जोडीबाट र निकै उत्कृष्ट डिफेन्स, उत्कृष्ट जर्सी नम्बर 4 शुभेन्दु केसी उत्कृष्ट रिसिभ गरेको छ सानीभेरी सरी बाँफिकोट 3ले र उत्कृष्ट स्पाइकिङ थियो, फेरि पनि बाहिर पुग्यो। जर्सी नम्बर 4 का खेलाडी दशरथ चन्दद्वारा स्पाइकिङ भइरहेको छ।
बल आउट, नम्बर रहेको छ
स्पाइकिङ बाहिरसँगै अर्को अङ्क, पुनः अर्को अङ्क जोड्न सफल सानीभेरी 4।
2-0।
सानीभेरी 4ले अङ्क जोड्दै 2 बनाएको छ भने बाँफिकोट 3 टिम सिजल भिजल सी 0 2-0 खाता खोल्ने प्रयासमा। उत्कृष्ट स्पाइकिङ,
लज्जामा घस्काइदियो।
ल एकदमै उत्कृष्ट सर्ट है जर्सी नम्बर
उत्कृष्ट स्पाइकिङ, स्पाइकिङको नम्बर जोड्न सफल।
1 मानव विकबाट।
सेमिफाइनलतर्फको खेलको पहिलो प्रयास सफल हुनुहुन्छ।
मानव नेपालीबाट।
जर्सी नम्बर 1 का खेलाडी मानव विकको स्पाइकिङ उत्कृष्ट थियो र उहाँले बाँकी ठाउँमा उहाँले निकै उत्कृष्ट ब्लक बाहिर नै पुग्यो र स्कोर गर्न सफल। स्कोर गर्दै सानीभेरी 4, सानीभेरी 4ले स्कोर गर्दै 3 बनाएको छ भने सिजल भिजल सी 1 3 0।
ल लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ। सानिभेरी गाउँपालिका 4 भर्सेस बाँफिकोट 3 बिच यो एकदमै पहिलेदेखिकै प्रतिस्पर्धात्मक टिम हो।
सानीभेरी सर्भिसमा जर्सी नम्बर 2 रोशन केसी सेटर हुनुहुन्छ। निकै उत्कृष्ट सेटिङ, स्पाइकिङ बाहिर। जर्सी नम्बर 1 का खेलाडी मानव विक बाँफिकोटको खेलाडीबाट स्पाइकिङ बाहिरसँगै अर्को अङ्क जोड्न सफल सानीभेरी 4। सानीभेरी 4ले अर्को अङ्क जोड्दै 4 बनाएको छ।
उता जा, उता जा,
यहाँ यहाँ गइदे हो,
भने बाँफिकोट 3 टिम सिजल भिजल सी 1 4-1।
लाइभ सेयर गरौँ है, लाइभ सेयर।
र सर्भिसमा जर्सी नम्बर 2 का खेलाडी अर्जुन केसी सानीभेरी 4।
कहाँ यो नछुयोस् है।
उत्कृष्ट सर्भिस, उत्कृष्ट रिसिभ, उत्कृष्ट स्पाइकिङ र उत्कृष्ट डिफेन्स जर्सी नम्बर 4 का खेलाडी
यो क्यामेरा हो क्या,
नचला है,
नवीन ओली, जर्सी नम्बर 1 नवीन ओलीले उत्कृष्ट स्पाइकिङ नवीन ओलीद्वारा र स्कोर गर्न सफल बाँफिकोट। बाँफिकोट 4ले उत्कृष्ट
यहाँबाट नेटले काम गरेन जस्तो छ, माथि जान्छ यार।
स्पाइकिङद्वारा नम्बर जोड्दै 5 बनाइसक्यो भने सानीभेरी 4ले 5 बनाइसक्यो
यो टिटका जस्तो रेफ्री छ क्या।
कहाँ बोले है।
भने बाँफिकोट 3 1 5 1 टिम सिजल भिजल सी 1।
ल ल,
र खेलको सेमिफाइनल तर्फको खेलको पहिलो टाइम आउट लिएको छ बाँफिकोट 3ले।
उठकाण्ड नचला है क्यामेरा।
सर्भिस, रिसिभ, सेटिङ र स्पाइकिङ राम्रो ब्लक राम्रो थियो नवीन ओली र जर्सी नम्बर 5 का खेलाडी दिलीप ओलीको, तर बाहिरी नम्बर जोड्न सफल। टाइम आउटपछि नम्बर जोड्यो बाँफिकोट 3 टिम सिजल भिजल सी र नम्बर 2-5।
नम्बर रहेका छन् 2-5।
जर्सी नम्बर 9 का खेलाडी रिसिभ र स्पाइकिङ नवीन ओलीको उत्कृष्ट स्पाइकिङ थियो र जर्सी नम्बर 2 का खेलाडी सम्पूर्ण मल्लले उत्कृष्ट डिफेन्स देखाउनु भएको थियो। फेरि पनि निकै उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ नवीन ओली, जर्सी नम्बर 1 नवीन ओली उत्कृष्ट स्पाइकिङद्वारा आफ्नो टिमलाई अङ्क दिलाउन सफल। स्कोर रहेको छ 6-2, 6-2। नवीन ओली उहाँले मुकुम पश्चिमलाई फेरि लिड गर्नुभएको छ। मुकुम पश्चिमका प्रतिनिधि हुनुहुन्छ र नवीन ओलीको स्पाइकिङ बाहिरिएको छ, स्पाइकिङ बाहिरिएको छ नवीन ओलीको, सरी सर्भिस बाहिरिएको छ।
नम्बर रहेका छन् 3-7।
सर्भिस बाहिरिएसँगै बाँफीकोट 3ले नम्बर जोड्यो, अङ्क 3-6, 3-6। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 1 बाँफीकोट तर्फका खेलाडी मानव विक र उहाँको सर्भिस हेरौँ, उत्कृष्ट रह्यो र रिसिभ सेटिङ र सुरेन्द्र केसीको स्पाइकिङ बाहिरियो। सुरेन्द्र केसीको स्पाइकिङ बाहिरिएको छ। त्यहाँबाट प्रतिनिधित्व गर्ने सुरेन्द्र केसीको स्पाइकिङ बाहिरिएसँगै अर्को अङ्क जोडेको छ सिजल भिजल सीले। स्कोर 4-6, 4-6। सर्भिसमा जर्सी नम्बर 1 मानव विक, उत्कृष्ट सर्भिस र रिसिभ, उत्कृष्ट स्पाइकिङ, प्रयास राम्रो थियो जर्सी नम्बर 9 का खेलाडीद्वारा र स्कोर जोड्न सफल सानिभेरी 4। सानिभेरी 4ले स्कोर जोड्दै 7 बनाएको छ भने बाँफीकोट 3 4, 7-4। र सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5 का दिलीप ओली, उहाँले सानिभेरी 4बाट प्रतिनिधित्व गर्नुभएको छ र उत्कृष्ट सेटिङ, उत्कृष्ट सेटिङ र स्पाइकिङ बाहिरियो। जर्सी नम्बर 4 का खेलाडी दशरथ चन्दद्वारा स्पाइकिङ बाहिरिएसँगै अर्को अङ्क जोडेको छ सानिभेरी 4ले। अङ्क रहेको छ 8-4, 8-4। 4 अङ्क लिड गरेको छ सानिभेरी 4ले। सानिभेरी 4ले 4 अङ्क लिड गरिसक्यो। सेटिङ र बल, उत्कृष्ट सेटिङ, उत्कृष्ट सेटिङ र स्कोर जोड्न सफल बाँफीकोट 3, बाँफीकोट 3, टिम सिजल भिजल सी। स्कोर जोड्दै स्कोर 5-8, 5-8। सर्भिसमा हुनुहुन्छ बाँफीकोट तर्फका खेलाडी जर्सी नम्बर 3 लक्की मल्ल र रिसिभ। उत्कृष्ट, उत्कृष्ट, निकै उत्कृष्ट स्पाइकिङ जर्सी नम्बर 4 का खेलाडी सुरेन्द्र केसीद्वारा र अङ्क जोड्न सफल। अङ्क जोड्दै बाँफीकोट 4, बाँफीकोट 4ले 9 बनायो भने, सरी सानिभेरी 4ले 9 बनायो भने बाँफीकोट 3 5, 9-5। सेटिङ, स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ प्रहार गर्नुभएको छ जर्सी नम्बर 4 का खेलाडी दशरथ चन्दले र स्कोर जोड्न सफल। टिम सिजल भिजल सी स्कोर जोड्दै सिजल भिजल सीले 6 बनायो भने सानिभेरी 4 9, 6-9। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 सेटर बल री। कृपया स्वयंसेवक साथीहरूले खेल मैदानमा सञ्चालन भइरहेको बल बाहेक अन्य बलहरू खेल सञ्चालन हुने क्रममा मैदान प्रवेश नगराइदिनु होला। उत्कृष्ट सर्भिस, रिसिभ, सेटिङ र स्पाइकिङ, राम्रो ब्लक, उत्कृष्ट ब्लक जर्सी नम्बर 5 का खेलाडी गजेन्द्र मल्ल, जर्सी नम्बर 4 का खेलाडी दशरथ चन्दद्वारा र नम्बर जोड्न सफल बाँफीकोट 3।
खेल थाहा आफ्नो आफ्नो होइन।
नम्बर जोड्दै नम्बर 7 9, 9।
अस्ति यिनीहरूलाई जितेर फर्स्ट आउने कि टिम
7।
यो दुईवटा जितेर फर्स्ट आएको त्यो सेकेन्ड यो फर्स्ट त्यही माथि।
एक त जित्छन् के गरेको काहीँ काहीँ।
उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ क्लब बाँफीबाट निकै उत्कृष्ट स्पाइकिङ प्रहार गर्नुहुन्छ जर्सी नम्बर 4 का खेलाडी सुरेन्द्र केसी।
काहीँ काहीँ होइन, यही सालमा त यो तिनवटा कप आउने, एउटा कप हाने यिनीहरू।
एपिएफबाट प्रतिनिधित्व गरिरहनु भएको छ। जर्सी नम्बर 4 का खेलाडी क्षेत्रीय स्तरका खेलाडी हुनुहुन्छ र स्कोर जोड्न सफल सानीभेरी।
यिनीहरू पनि कम्पिटिसन हुन्छ, मगमा यिनीहरूलाई जित्यो, यिनीहरूले जित्यो त्यो दो जित्यो
सानीभेरी 10, बाँफीकोट 7, 10-7। टिम सिजल भिजल सी 7। स्पाइकिङ बाहिरियो जर्सी नम्बर 9 का खेलाडी बाँफीकोटका खेलाडीबाट स्पाइकिङ बाहिरिएसँगै स्कोर जोडेको छ सानीभेरीले। सानीभेरी स्कोर जोड्दै 11 बनायो भने बाँफीकोट 3 7, 11-7। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 4 सुरेन्द्र केसी। उत्कृष्ट सर्भिस, सेटिङ, रिसिभ र स्पाइकिङ, उत्कृष्ट ब्लक, निकै उत्कृष्ट ब्लक जर्सी नम्बर 3 का खेलाडी मित्र भरत ओलीद्वारा सानीभेरीले भरत ओलीले सानीभेरीलाई महत्त्वपूर्ण योगदान दिँदै सानीभेरीले अङ्क जोडेको छ। अङ्क जोड्दै सानीभेरी 12 बनायो भने बाँफीकोट 3 7, 12-7। सर्भिसमा हुनुहुन्छ सुरेन्द्र केसी। सुरेन्द्र केसीको उत्कृष्ट सर्भिस, रिसिभ, सेटिङ र स्पाइकिङ उत्कृष्ट थियो र ब्लक उत्कृष्ट ब्लक, निकै उत्कृष्ट ब्लक सानीभेरीद्वारा उत्कृष्ट प्लेसमेन्ट थियो। नवीन ओली उत्कृष्ट स्पाइकिङ र प्रयास राम्रो थियो जर्सी नम्बर 3 का खेलाडी मित्र बाँफीकोटका खेलाडी लक्की मल्ल, तर असफल हुन सफल र स्कोर जोड्न सफल।
आज भर्खर लाग्यो क्या यार नवीनले।
13-7, सानीभेरी 13, बाँफिकोट 7 13-7। उत्कृष्ट स्पाइकिङ बाहिरियो, बाहिरियो स्पाइकिङ बाहिरियो। कृपया गोलीभन्दा बाहिर दर्शक महानुभावहरू गोलीभन्दा बाहिर गइदिनु होला।
यही गल्तीको यही छ क्या यही हेर्नु दिएन।
टिम कोच, टिम व्यवस्थापक, खेलाडी, अफिसियल बाहेक अन्य सम्पूर्ण दर्शकहरू गोलीभन्दा बाहिर गइदिनु होला। गोलीभन्दा बाहिर गइदिनु होला।
ल ठिक छ,
टिम कोच, टिम व्यवस्थापक, खेलाडी मित्र बाहेक अन्य सम्पूर्ण टिमहरू गोलीभन्दा बाहिर गइदिनु होला।
म चाहिँ यता लाइभ स्ट्रिमिङमा आएँ। मेरो लाइभबाट चाहिँ फेसबुक लाइभबाट नेटको कारणले लाइभ हुन सकेन। अब म यही भिडियोलाई चाहिँ प्राथमिकता दिन्छु। यहाँ चाहिँ रेफ्रीको गलत निर्णयका कारण खेलाडी बिच र रेफ्री बिच केही भनसुन पर्यो। हाम्रो उहाँ हुनुहुन्छ
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 4 सुरेन्द्र केसी।
टिम कोच सिजल भिजलको यस स्यारबुद्ध युनाइटेडको स्पोन्सर।
सानीभेरीबाट प्रतिनिधित्व गर्नुभएको छ।
अब यो नम्बर के हुन्छ हेर्न बाँकी छ।
धेरै मिस्टेक गर्दो रहेछ।
अनि
मिस्टेक।
ब्लक लागेर गएको बल रेफ्रीले ब्लक नदिएपछि यहाँ चाहिँ एउटा
दर्शक महानुभावहरू कृपया गोलीभन्दा बाहिर बसेर खेलको मजा लिन सक्नुहुनेछ। सेमिफाइनलतर्फको पहिलो म्याच सानिभेरी-४ भर्सेस बाँफिकोट 3 टिम सिजल भिजल सी सञ्चालन भइरहेको छ। खेल सञ्चालन हुने क्रममा रेफ्री मुख्य रेफ्रीको रूपमा प्रथम रेफ्रीको रूपमा रहनुभएको छ गोपाल बटाला र द्वितीय रेफ्री कृष्णबहादुर केसी।
लास्ट बिगार्दो रहेछ।
रेफ्री गर्न आउँदैन तिमीहरूलाई भन्नुभएको छ है हाम्रो स्पोन्सर सिजल भिजल
यो त स्पोन्सरमा त्यसै गर्छ।
8 बिसकोट नगरपालिका 5 गोतामकोटका हुनुहुन्छ उहाँ चाहिँ।
सेमी फाइनलमा यार एक पोइन्ट
अनि धेरै गाह्रो
बाहिर हुनु आइकेटी यही वर्ष होइन
हाम्रो जर्सी नम्बर 1 मानव विक के भन्दै हुनुहुन्छ भने हाम्रो दशरथ चन्द थोरै अगाडि जानुभएको छ। यो यसले कुन रूप लिन्छ भन्ने थाहा छैन हामीलाई। हेरौँ, हाम्रो सानीबेरीका खेलाडी मित्रहरू चाहिँ आफूलाई बिजी राखिराख्नु भएको छ यहाँ, आफूलाई एकदमै बिजी राखिराख्नु भएको छ सानीबेरीका खेलाडी मित्र चाहिँ।
रेफ्रीहरू, अफिसियल टिम, स्कोरबोर्ड टिम, खेलाडी मित्र, टिम कोच, टिम व्यवस्थापक बाहेक अन्य सम्पूर्ण टोलीहरू कृपया टोलीभन्दा बाहिर गइदिनु होला। सम्पूर्ण टोलीहरू, दर्शक महानुभावहरू टोलीभन्दा बाहिर गइदिनु होला। र सेमिफाइनलतर्फको खेल तपाईँहरूले टोलीभन्दा बाहिरबाट पनि मजा लिन सक्नुहुनेछ। सेमिफाइनलतर्फका खेल पहिलो खेल सानिभेरी-४ भर्सेस बाँफिकोट-३ टिम सिजल भिजल सीबीच सञ्चालन हुन गइरहेको छ। त्यसैले सेमिफाइनलतर्फको गेम तपाईँहरूले भोलिभन्दा बाहिरबाट
के हो तिमीले त कालो बनाइसक्यो त खै त।
अहिले भर्खरै भएर आयो।
त्यो केही नचलाऊ कि यसमा, जस्तो म त्यसै राखिदिन्छु, जस्तो राखिदिन्छु त्यस्तै गरौँ न।
मजा लिन सक्नुहुनेछ।
जुमसुम केही गर्नु पर्दैन होइन, जस्तो यहाँ हेर्ने मात्रै हो क्या। यस्तो मलाई के गेम भयो अच्छा। हो यतिमा यही एङ्गलमा राख्ने हो क्या, केही चलाउनु जुमसुम केही नगर है। जस्तो अब तिमीलाई काउन्ट गर्ने त कमेन्ट्री आउँछ भने त्यही मात्रै गर।
होइन, अहिले विवाद भएको थियो र मैले वरपर देखाइरहेको थिएँ कि।
पख त पख, ए ठिक छ ठिक छ। यो कताबाट एङ्गल मिलेन त यार, किन कालो आइरह?
यहाँ पक्नु, यहाँ यो लाइट मिलेको छैन कि, यो लाइट तल माथि गरिरहेको थियो, त्यति कालो त छैन।
पख पख,
पक्नु त हो यो गाह्रो हो, यो लाइट हो, यो लाइट चाहिँ कता कति कति लाइट बनाउने भयो?
ल भयो भयो भयो, ल छोडिदियो छोडिदियो छोडिदियो, माथि माथि, ल भयो भयो छोडिदियो, धेरै पर्दैन।
यत्तिकै यत्तिकै बनाऊँ।
यतिकै छोडिदियो।
ए ल ठिक छ, ठिक छ,
च्यानल नाम के हो?
मन पऱ्यो च्यानल। के न भयो भाइ।
ल।
भित्र बस्ने
सानिभेरी गाउँपालिका वार्ड नम्बर 4 भर्सेस बाँफिकोट गाउँपालिका वार्ड नम्बर 3 टिम सिजल भिजल सी बिच सञ्चालन भएको गेम केही कारणले गर्दा अवरोध सिर्जना भएको छ। अबको केही समयभित्र खेल सञ्चालन हुनेछ।
गेम त पिच्चैमा धेरै मिस्टेक
यो अगाडिको चाहिँ देखाउन मिल्दैन, यो सेप छ। खासमा भन्ने हो भने के हुन्छ भने जस्तो भलिबलमा यो के अरे आयोजक समितिले लाइभ गर्न लगाएन नि त, त्यही भएर यो भिडियोबाट हेरेर निर्णय लिने भनेदेखि नि गलत हुन्छ क्या फेरि रेफ्रीहरूलाई। खासमा भन्ने हो भने चाहिँ अब त्यसै निर्णय लिनको लागि रेफ्रीहरू छन्, उनीहरूले अब यो भिडियो देखायो भने त उनीहरू आफैले लिने निर्णय कुरा हो नि त, होइन र?
खेलाडी लामो कृपया कुनै टिमको सहमतिमा गेम सञ्चालन गरिदिनु होला।
यदि त्यो ठाउँमा गर्न सकिन्न भने छोडिदिने हो नि, होइन? अब फुटबलको कुरा गरौँ, अब भिडियो हेरेर निर्णय लिने चाहिँ त्यो जुन पश्चिमा देशहरूमा भइरह, जस्तो कि नेपालकैमै पनि कुनै राम्रो टिम आयो भने डिएलएसको छैन क्या सिस्टम भनेपछि भलिबल गेममा हामीहरूले यो भिडियो हेरेर निर्णय लिन चाहिँ मिल्दैन, सिधा कुरा।
नेपालको नेसनलमा त छैन, विदेशमा रेफ्रीले धेरै मिस्टेक गरेको छ।
यति मात्रै होइन, हामीहरूले आजसम्म कति गेमहरू हेऱ्यौँ, प्रायः रेफ्रीहरूको अलि मिस्टेक नै छ क्या, देखिरहेछौँ हामीहरूले।
कति झगडा हुन लागेको थियो।
जुन समूह चरणको गेममा यही स्यारबुदा युनाइटेडसँग खेलेको यता कुन टिम हो त्यो, नलगाँडको एउटा कुन टिम रहेछ, टिमको प्रायः त्यो छोप्पा हुन्थ्यो कि सायद त्यो टिमको होला, अलिक बढी फल हुन्थ्यो तर लिँदैन थियो कि।
चन्द्र दाई।
के भइरहेको छ? हाम्रो साथीहरू सब बेस्ट टिमहरू।
सायद यहाँ रेफ्रीहरूको निर्णय भइसकेको छ, अब के हुन्छ यो निर्णय सुनाउन चाहिँ अब बाँकी नै छ। अब हेरौँ के हुन्छ अबको निर्णय। हामी यहाँ देख्न सक्छौँ एकदमै रमणीय दृश्य पनि देख्न सक्छौँ। यो पहाड सायद समुद्री सतहदेखि 4000 मिटर मेरो हिसाबमा है, 4000 मिटरको वरपरमा हुनसक्छ यो पहाड। 4000 मिटरको उचाइको हिमालको फेदमा यो गेम भइराखेको छ यस खेल चाहिँ। हामी यता देख्न सक्छौँ यो चाहिँ जाजरकोटको पहाड हो। ल बल्ल देख।
एकदमै साँपै के अब यहाँ त सायद मतलब गाउँमा बढी पुगेको छैन हो, प्रायः जसो आउनु थाल्छ सायद।
हजुर दाइ, हेलो हेलो, हजुर हजुर दाइ भन्नुहोस् त। लाइभ त यार यहाँ नेटको कारणले गर्दाखेरि अलि लाइभ त अलि असमर्थ भयौँ त हामीहरू लाइभ दिन, भिडियो मात्रै खिचिराखौँ। अगाडि बाँफीकोट र सानीबेरको खेल हुँदा चाहिँ राम्रो नेटले काम गरेको थियो। ल म अहिले आएसम्म, नेट आएसम्म चाहिँ गर्छु। ल
अब त्यो दिइसकेपछि या त दिनै मिलेन क्या अब होइन, नम्बर दिएर पनि गाह्रो।
कस्तो नेट कट्छ यार यति बेला।
के गर्न सकिन्छ अब यसमा?
वाइफाई हो, वाइफाई कट्यो के?
मैले चाहिँ सँगै दिएको
आयो त।
होइन होइन, यहाँ के अरे सेयर टु पासपोर्ट लेख्नुपर्छ क्या, नो इन्टरनेट लेखिरहेको क्या।
गाह्रो छ। त्यही त्यसमा दिनु त अनि अलिक पछि
खेलो खेलो।
र हामीले
के छ त?
8 3 खेल्नु अझै कटाएको।
अब हो यसलाई चाहिँ एकछिन पज हानिदिनु पऱ्यो।
गर्नलाई भेट्नु पर्यो नि, कता भेट्ने
ल है त साथीहरू, यहाँ निर्णय लिइसकेको छ रेफ्रीहरूको टिमले।
के सब दाइको कुन ठाउँ हो? दाइको
मलेसिया गएर
मलेसिया हुनुहुन्छ है।
यो अगाडि पहिला पहिला लिनु, यो गाडीमा है, यो गाडीमा पहिला पहिला यो गाडीमा कसैलाई पहिला लिनु।
हजुर ल ल ल सर यो चाहिँ व्यवस्थित गरिदिनु पऱ्यो। सुन्नु न, हेलो, भित्र हल्का लाइभ भइरहेको क्या यहाँनिर आउन सक्छ क्या आवाज, त्यही भएर आफ्नो पर्सनल कुराहरू यताउता यता यता कतै गएर गरिदिनु ल।
टिम भन्नाले यो टिम त हेर्न भर्खर सिकिरहेको थियो यिनले। खतरा टिम।
नम्बर 8 13 रेफ्रीको इसारा अनुसार अङ्क प्राप्त गरेको छ स्यारपुद युनाइटेडले।
स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ ट्राई गर्दै
एकदमै राम्रो सर्ट प्रहार हाम्रो जर्सी नम्बर 9 का कमल मल्लबाट।
सीका खेलाडी र सिजल भिजल
स्यारपुद युनाइटेड यो बगेना मेलाको हाम्रो स्पोन्सर के भन्छ, स्पोन्सर हुनुहुन्छ हाम्रो सिजल भिजल 8 बिस्कोट नगरपालिका 5।
4-13 9 सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 4 दशरथ चन्द, उत्कृष्ट र नवीन पनि नवीन अलीको स्पाइकिङ उत्कृष्ट थियो, उत्कृष्ट प्लेसमेन्ट र बल फल।
जर्सी नम्बर 7 खेलाडी मल्ल सानीभेरीका खेलाडीबाट बल फाउल भएको फाउलसँगै लगातार अङ्क जोडेको छ।
फेरि पनि रेफ्रीको इसारा अनुसार अङ्क स्याहारबुदा युनाइटेडले नै थपेको छ। अङ्क रहेको छ 10-13।
अङ्क जोड्दै लगातार बाँफिकोट 3 अङ्क जोड्दै 10 बनाएको छ भने सानीभेरी 13 10-13। नवीन ओली जर्सी नम्बर 1 सानीभेरी 4बाट फर्किनु भएको छ नवीन ओली र स्कोर गर्न सफल।
एकदमै राम्रो डिफेन्स।
स्कोर रहेको छ सानीभेरी 14 बाँफिकोट 10 14-10। उत्कृष्ट सेटिङ स्पाइकिङ जर्सी नम्बर 1 प्लेसमेन्ट र ब्याकफुटबाट जर्सी नम्बर 4 का खेलाडी सुरेन्द्र केसीद्वारा उत्कृष्ट स्पाइक प्रहार गरेसँगै सानीभेरी 4ले अङ्क जोड्दै 15 बनाएको छ भने बाँफिकोट 3 टिम सिजल भिजल 10 15-10 र सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 का खेलाडी भरत ओली र उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट डिफेन्स जर्सी नम्बर 4 ब्याकफुटबाट जर्सी नम्बर 4 उत्कृष्ट स्पाइकिङद्वारा नम्बर जोड्न सफल। लगातार नम्बर जोड्दै अङ्क जोडेको छ लगातार र स्कोर रहेको छ 16-10। सानीभेरी 4 16, बाँफिकोट 3 10 16-10।
नम्बर रहेको छ 16-10।
निकै उत्कृष्ट स्पाइकिङ थियो र डिफेन्स जर्सी नम्बर 4 सुरेन्द्र केसी र जर्सी नम्बर 3 का खेलाडी भरत ओली र जर्सी नम्बर 4 सुरेन्द्र केसी एक आपसमा झुकिएसँगै अङ्क प्राप्त गरेको छ सानीभेरी टिमले र स्कोर रहेको छ 11-15।
नम्बर रहेको छ 11-16। हाम्रो मानव विकबाट राम्रो सर्ट प्रहार गर्दै स्याहारबुदा युनाइटेडले एक अङ्क थपेको छ।
सर्भिस रिसिभ उत्कृष्ट र स्पाइकिङ नवीन ओली उत्कृष्ट स्पाइकिङ जर्सी नम्बर 1 नवीन ओली उत्कृष्ट स्पाइकिङ प्रहार गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल भएको छ। स्कोर रहेको छ 17-11 17-11।
नम्बर 17-11। यदु दाईको सर्ट देखेर मलाई त केही बोल्नै आएन यार।
सर्भिसमा जर्सी नम्बर 2 निकै उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ र ब्लक पनि राम्रो थियो तर बाहिरियो। स्कोर गर्न सफल भएको छ बाँफिकोट 3 टिम सिजल भिजल। स्कोर रहेको छ 12-17। 5 अङ्क लिड गरिरहेको छ सानीभेरीले र 5 अङ्कले पछ्याइरहेको छ। निकै उत्कृष्ट प्लेस डिफेन्स र उत्कृष्ट स्पाइकिङ। जर्सी नम्बर 3 का खेलाडीले उत्कृष्ट स्पाइकिङ गर्नुभएको थियो र बल सानीभेरीको कोर्टमा उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ नवीन ओलीले उत्कृष्ट स्पाइकिङ प्रहार गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल। अङ्क रहेको छ 18-12। सानीभेरी 18, सिजल भिजल 12, 18-12। उत्कृष्ट सर्भिस, उत्कृष्ट, निकै उत्कृष्ट सर्भिस गर्नुहुन्छ र उत्कृष्ट सर्भिस पश्चात अङ्क जोड्न सफल बाँफिकोट 3 टिम सिजल भिजल।
एकदमै राम्रो सर्ट है जर्सी नम्बर 1 का मानव विकबाट।
स्कोर 13-18। उत्कृष्ट सर्भिस जर्सी नम्बर 1 का खेलाडी मानविकाद्वारा र जर्सी नम्बर 4 सुरेन्द्र केसीको उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट स्पाइकिङद्वारा नम्बर जोड्न सफल र स्कोर रहेको छ 19-13। सानीभेरी 4 19, बाँफिकोट 3 सिजल भिजल 13। सर्भिस रिसिभ सेटिङ र स्पाइकिङ उत्कृष्ट थियो। ब्लक ब्लकिङ राम्रो छ, डिफेन्स उत्कृष्ट ब्लक, उत्कृष्ट स्पाइकिङ जर्सी नम्बर 2 का खेलाडी सम्पूर्ण मल्लद्वारा र स्कोर गर्न सफल टिम सिजल भिजल।
ओ एकदमै बवाल सर्ट सम्पूर्ण मल्लबाट है। यो एकदमै बिरलै देख्न सकिने दुर्लभ सर्ट हो यो सम्पूर्ण मल्लको।
भिजलले स्कोर गर्दै आफ्नो खातामा 16 बनायो भने
एकदमै दुर्लभ सर्ट प्रहार गर्दै सम्पूर्ण मल्लले आफ्नो टिमको लागि एकदमै महत्त्वपूर्ण एक अङ्क थप्न सफल।
सानीभेरी 4 19 16, सरी 14-19, 14-19।
नम्बर रहेको छ 14-19 है।
निकै उत्कृष्ट स्पाइक थियो सुरेन्द्र केसीको र उत्कृष्ट डिफेन्स, उत्कृष्ट, निकै उत्कृष्ट डिफेन्स नवीन ओलीको र उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट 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 र सानीभेरीका खेलाडीबाट 10 गर्दै
रेफ्रीको इसारा अनुसार अङ्क थपेको छ स्याहारबुदा युनाइटेडले। नम्बर रहेको छ 15-19।
सँगै फेरि पनि लगातार अङ्क जोड्दै टिम सिजल भिजलले 15 बनाएको छ भने सानीभेरी 19 15-19 4 अङ्कले प्रतिनिधित्व गरिरहेको छ।
सम्पूर्णको उत्कृष्ट डिफरेन्स त्यो उतापट्टि गएर कोडामा गएर अर्को कोडाबाट नम्बर बल ल्याउनै लागेको थियो, तर बल राइट रहेछ त्यो, फेरि फर्केर आयो।
सानीभेरी उत्कृष्ट रिसिभ उत्कृष्ट थियो र ब्लक, राम्रो ब्लक, उत्कृष्ट, फेरि पनि उत्कृष्ट स्पाइकिङद्वारा नम्बर जोड्न सफल सुरेन्द्र केसी। सुरेन्द्र केसीले आफ्नो टिमलाई अङ्क पुर्याउँदै रहेको छ। अङ्क रहेको छ 20-15,
सायद यहाँ स्कोरिङको हिसाबले म्यान अफ the match हुन्छ, वास्तविक म्यान अफ the match आज सम्पूर्ण छ है अहिलेसम्म चाहिँ।
20-15, 21-15। र सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी गोपाल मल्ल र उत्कृष्ट सर्भिस, रिसिभ, स्पाइकिङ र उत्कृष्ट स्पाइकिङ जर्सी नम्बर 4 का खेलाडी दशरथ चन्दद्वारा स्कोर गर्दै सिजल भिजल
दशरथ चन्द दाईद्वारा जर्सी नम्बर 4 का दशरथ चन्दद्वारा एकदमै उत्कृष्ट सर्ट प्रहार आफ्नो टिमको लागि,
16-20। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 का खेलाडी सिजल भिजलका खेलाडी सम्पूर्ण मल्ल। सम्पूर्ण मल्लले उत्कृष्ट सर्भिस गर्नुभयो। रिसिभ, सेटिङ, स्पाइकिङ, निकै उत्कृष्ट, निकै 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 उत्कृष्ट स्पाइकिङ प्रहार गर्न सफल सुरेन्द्र केसी जर्सी नम्बर 4 र स्कोर पनि जोड्न सफल सानीभेरी 4, नम्बर जोड्दै 21-16, सानीभेरी 21, सिजल भिजल
एकदमै उत्कृष्ट सर्ट प्रहार। जर्सी नम्बर 4 का सुरेन्द्र केसीद्वारा एकदमै उत्कृष्ट सर्ट प्रहार,
यहीँ बस न तिमी पनि कहाँ आयो भने बस त्यहीँ।
16, 21-16। सुरेन्द्र केसी निकै उत्कृष्ट, फेरि पनि उत्कृष्ट प्लेसमेन्ट, निकै उत्कृष्ट प्लेसमेन्ट दशरथ चन्द जर्सी नम्बर 4 का खेलाडी मित्रद्वारा र टिम सिजल भिजलले नम्बर गर्दै 17 बनाएको छ भने
एकदमै राम्रो प्लेस हाम्रो। यो गजेन्द्रले फसायो कि दशरथ दाईले फसायो यो मलाई थाहै भएन। यो प्लेस गर्ने मान्छे है, यो भिडियो हेरेमा चाहिँ थाहा हुन्छ। ल यो भिडियो हेर्नु होला कसले प्लेस गरे है यो अङ्क, मलाई थाहा भएन।
सानीभेरी 4 21 अङ्क। सर्भिसमा हुनुहुन्छ दशरथ चन्द जर्सी नम्बर 4, उत्कृष्ट सर्भिस, रिसिभ, नवीन ओलीको उत्कृष्ट रिसिभ र स्पाइकिङ, उत्कृष्ट डिफेन्स जर्सी नम्बर 5 का खेलाडी उत्कृष्ट डिफेन्स, फेरि पनि उत्कृष्ट डिफेन्स प्रहार गर्दै आफ्नो टिमलाई अङ्क जोड्न सफल नवीन ओली।
मैले
नवीन ओली जर्सी नम्बर 1 का खेलाडी नवीन ओलीले उत्कृष्ट स्पाइकिङ गर्नुभएको थियो
नम्बर रहेको छ 22-17 है, 22-17।
भिडियो बनाउ बनाउ जस्तो लाग्यो यार है।
र सानीभेरीले अङ्क जोड्यो, अङ्क जोड्दै सानीभेरी 22-17।
गोली छ है।
उत्कृष्ट उत्कृष्ट प्लेसमेन्ट थियो तर बाहिर पुग्यो।
रेफ्रीको इसारा अनुसार बल आउट।
गर्दै सानीभेरी 4, सानीभेरी 4ले लगातार अङ्क जोड्दै 23 बनाएको छ भने सिजल भिजल 17, 23-17 र टाइम आउट सिजल भिजल टिमद्वारा टाइम आउट।
17-23। हेलो, कहाँ हो? कहाँ हो? आउने होइन, म मेलो छु के।
उनीहरूलाई दुइटैले दुई दुई परेको दुई परेको
सेमिफाइनलतर्फको पहिलो खेलको पहिलो सेट सञ्चालन हुने क्रममा
पाँच।
सानीभेरी गाउँपालिका वार्ड नम्बर 4ले 23 बनाइसकेको छ भने टिम सिजल भिजलले 17 बनाएको छ। 23-17 स्कोर, 23-17 रहेको छ। सर्भिसमा हुनुहुन्छ सानीभेरीका खेलाडी जर्सी नम्बर 3 का खेलाडी, उत्कृष्ट सर्भिस, बल फल, बल फल, फल भएसँगै नम्बर जोड्न सफल सानीभेरीले। सेमिफाइनलतर्फको खेलको पहिलो सेटको सेट पनि प्राप्त गरेको छ भने बाँफिकोट 3 17, 24-17। उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ प्रहार गर्नुभएको छ जर्सी नम्बर 1 मानव विकले र स्कोर गर्न सफल। स्कोर रहेको छ 18-24। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5 गजेन्द्र मल्ल र सर्भिस उत्कृष्ट रह्यो। रिसिभ नवीन फेरि अर्को सरी स्पाइकिङ बाहिरसँगै नम्बर जोड्न सफल, फेरि पनि अङ्क जोड्यो सिजल भिजलले, अङ्क रहेको छ 19-24। उत्कृष्ट रिसिभ र उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट डिफेन्स भएको छ। चान्स चान्स, निकै उत्कृष्ट डिफेन्स सुरेन्द्र केसीको र नवीन ओली उत्कृष्ट, निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै सेमिफाइनलतर्फको पहिलो सेटको पहिलो सेमिफाइनलतर्फको खेलको पहिलो सेट हात पार्न सफल भएको छ।
सेमिफाइनलको पहिलो सेटको पहिलो सेट हात पार्न सफल
पहिलो सेट हात पार्ने क्रममा सानीभेरीले 25को विरुद्ध, सरी 19को विरुद्ध 25 अङ्क प्राप्त गर्दै सेमिफाइनलतर्फको पहिलो खेलको पहिलो सेट हात पार्न सफल भएको छ भने
सानीभेरी गाउँपालिका 4। अब हेरौँ दोस्रो सेट। दाइ यता सुन्नु न, लो यहाँ सुन्नु न,
बाँफिकोट 3 टिम सिजल भिजलले 25को विरुद्ध 17 अङ्क प्राप्त गरेको थियो।
यता सुन्नु त। उही ठ्याक्कै यहाँनिरको यो उसमा कभरमा आइरहेको छु, पुलिसलाई भनेर यो मान्छेलाई पछाडि राख्दा हो त यार।
प्राप्त गर्दै बाँफिकोट 4लाई पछ्याइरहेको छ।
अँ यहाँ क्यामेरामा नदेख्यौ क्या तिमी? कस्तो यार।
लगत्तै खेलको दोस्रो सेट सञ्चालन हुने क्रममा छ र खेलको दोस्रो सेट सञ्चालन हुने क्रममा सिजल भिजल सीले आफ्नो टिमको खाता खोल्ने, सेटको खाता खोल्ने चाहनामा छ भने सानिभेरी-४ लगातार सेट आफ्नो पल्टोमा पार्दै फाइनलतर्फको यात्रा तय गर्ने योजनामा छ।
यो चालिस हुन्छ। अर्को भन्नाले यिनीहरूको अहिले यति नै हुन्छ होला सायद, किनभने टिम छैन नि त होला, धागोको होला।
सेमिफाइनलतर्फको
गोलो टिम छैन।
पहिलो म्याचको पहिलो सेट सानिभेरी-४ले 19का विरुद्ध 25 अङ्क प्राप्त गर्दै हात पार्न सफल भएको छ भने बाँफिकोट 3ले पछ्याइरहेको छ। सर्भिसमा हुनुहुन्छ सानीभेरीका जर्सी नम्बर 4 का खेलाडी सुरेन्द्र केसी। सर्भिसमा सुरेन्द्र केसी जर्सी नम्बर 4 गेटबाट प्रतिनिधित्व गर्ने खेलाडी हुनुहुन्छ। उत्कृष्ट सर्भिस प्रहार गर्नुभएको छ सुरेन्द्र केसीले भने निकै उत्कृष्ट स्पाइकिङ थियो। डिफेन्स उत्कृष्ट छ सुरेन्द्र केसीको र ब्याकफुटबाट उत्कृष्ट स्पाइकिङ सुरेन्द्र केसीको उत्कृष्ट डिफेन्स। बाँफिकोटबाट चान्स नवीन उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट डिफेन्स, उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ र उत्कृष्ट डिफेन्स। चान्स बाँफिकोटलाई चान्स फेरि पनि चान्स पाएको छ नवीन ओली, उत्कृष्ट स्पाइकिङ नवीन ओलीको र सेमिफाइनलतर्फको पहिलो सेटको दोस्रो सेटको पहिलो अङ्क प्राप्त गर्दै दोस्रो सेटमा खाता खोल्न सफल भएको छ
एकदमै राम्रो सर्ट प्रहार गर्दै आफ्नो टिमलाई खाता खुलाउन सफल सानिभेरी-४ का जर्सी नम्बर 1 नवीन ओली यदु।
सानीभेरी-४। सानीभेरी-४ले अङ्क जोड्यो, अङ्क रहेको छ 1-0। जर्सी नम्बर 1 मानव विक, उत्कृष्ट स्पाइकिङ बाँफिकोट टिमका खेलाडी विकद्वारा र अङ्क जोड्न सफल।
मानव विकबाट एकदमै राम्रो सर्ट प्रहार गर्दै आफ्नो टिमको लागि सुरुवाती एक अङ्क दिलाउन सफल, नम्बर 1 बराबर।
बाँफिकोटमा खाता खोल्न सफल, बाँफिकोट 1-1 बराबरी। सर्भिसमा जर्सी नम्बर 5 दिलीप,
हाम्रो गजेन्द्र मल्ल हुनुहुन्छ सर्भिसमा।
जर्सी नम्बर 5 गजेन्द्र मल्ल, उत्कृष्ट सर्भिस रिसिभ र निकै उत्कृष्ट चलाकीपूर्ण प्लेसमेन्ट थियो, निकै उत्कृष्ट प्लेसमेन्ट। फेरि पनि चान्स नवीन ओली, उत्कृष्ट स्पाइकिङ प्रहार गर्नुभएको छ नवीन ओलीले। जर्सी नम्बर 3 का खेलाडीको स्पाइकिङ बाहिरिएको छ। स्पाइक बाहिरिएसँगै नम्बर जोड्न सफल सानीभेरी-४। सानीभेरी-४ले अङ्क जोड्दै सानीभेरी-४ 2, बाँफिकोट 3 1, 2-1। सर्भिसमा हुनुहुन्छ भरत ओली, उत्कृष्ट सर्भिस, निकै उत्कृष्ट र मानव विकको उत्कृष्ट स्पाइकिङ र ब्लक पनि निकै राम्रो छ। ब्याकफुटबाट सुरेन्द्र र सेटिङ स्पाइकिङमा हुनुहुन्छ जर्सी नम्बर 9 का खेलाडी, उत्कृष्ट, निकै उत्कृष्ट स्पाइक गरेर आफ्नो टिमलाई अङ्क दिलाउन सफल जर्सी नम्बर 9 का खेलाडी, बाँफिकोटका खेलाडी, सिजल भिजल टिमका खेलाडी।
एकदमै राम्रो सर्ट प्रहार जर्सी नम्बर 9 का कमल मल्लबाट।
स्कोर 2-2 बराबरी, स्कोर 2-2 बराबरी।
नम्बर रहेको छ 2 बराबर। पाँचपुन्नी मेलाको अवसरमा भएको आठबिसकोट नगरपालिका वडा नम्बर 4 बगेना गोतामकोट बगेनामा भएको यस खेलमा
उत्कृष्ट, निकै र उत्कृष्ट प्लेसमेन्ट थियो जर्सी नम्बर 5 का खेलाडीद्वारा। फेरि पनि चान्स नवीन ओली, उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ तर बल जर्सी नम्बर
सेमिफाइनलको खेल भइराखेको छ। सानीभेरी गाउँपालिका 4 भर्सेस बाँफिकोट 3। रेफ्रीको इसारा र राम्रो सर्ट प्रहार दुवैको कारणले अङ्क थप्दै सानीभेरी 4ले 3 बनाएको छ भने स्यारबुद युनाइटेड अर्थात् बाँफिकोट गाउँपालिका 3
बाँफिकोटका खेलाडीद्वारा नेट टच भएको सङ्केत पाएका छौँ र नम्बर जोड्न सफल भएको छ सानीभेरी-४। सानीभेरी-४ले स्कोर जोड्दै 3, बाँफिकोट 3 2।
2 रहेको छ। बाँफिकोट गाउँपालिका 3 को स्पोन्सर हुनुहुन्छ हाम्रो
र सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 का खेलाडी रोशन केसी, उत्कृष्ट सर्भिस, रिसिभ उत्कृष्ट, मानव उत्कृष्ट, निकै उत्कृष्ट ब्लक, फेरि पनि उत्कृष्ट ब्लक, निकै उत्कृष्ट चान्स ब्लकबाट सुरेन्द्र, उत्कृष्ट ब्लक, निकै उत्कृष्ट ब्लक र
आठबिसकोट नगरपालिका 5 सिजल भिजल।
नवीन ओलीद्वारा
रेफ्रीको इसारा अनुसार अङ्क थपेको छ स्याहारबुद युनाइटेड अर्थात् सिजल भिजल टिमले। नम्बर रहेको छ 3 बराबर।
टिम सिजल भिजल स्कोर 3-3 बराबरी, 3-3 बराबरी स्कोर।
सिजल भिजल
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 1 मानव विक। उत्कृष्ट, यो निकै उत्कृष्ट, उत्कृष्ट डिफेन्स, निकै उत्कृष्ट डिफेन्स। कृपया दर्शक मैदानहरू बेलभन्दा बाहिर गएर बस्नु होला। दर्शक, टिम कोच, टिम व्यवस्थापक, खेलाडीहरू तपाईँका सौखिन दर्शकहरू बेलभन्दा बाहिर बस्नु होला। तपाईँका कारणले मैदानमा खेलिरहनुभएका खेलाडीहरूलाई पनि तपाईँको सजाउनुहोस्।
सबलाई खेद्नुहोस् है, ल खेद्नुहोस्। हामी दुईटा चाहिँ यो क्यामेरामा छौँ है।
बाहिर गएर बसिदिनु होला। सर्भिसमा नवीनको उत्कृष्ट सर्भिस, उत्कृष्ट, निकै उत्कृष्ट सर्भिस थियो नवीनद्वारा। उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ प्रहार गरेर दशरथ चन्दले आफ्नो टिमलाई अङ्क जोड्न सफल भएका छन्। टिम सिजल भिजलले अङ्क जोड्दै 4 बनाएको छ भने सानीभेरी 4, 4-4 बराबरी। सुरेन्द्र उत्कृष्ट स्पाइकिङ र डिफेन्स उस्तै छ र बल फल, बल फल भएको सङ्केत पाएसँगै हामीले स्कोर गर्न सफल भएको छ। सानीभेरी 4, स्कोर 5-4, स्कोर 5-4। सर्भिस उत्कृष्ट, रिसिभ र स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ प्रहार गर्नुभएको छ।
रेफ्रीको इसारा र राम्रो सर्ट प्रहार।
नम्बर 4 का खेलाडी दशरथ चन्द, उत्कृष्ट, निकै उत्कृष्ट, निकै लहौलो देखिनुहुन्छ सिजल भिजल टिमका जर्सी नम्बर 4 का खेलाडी र स्कोर 5-5 बराबरी।
सर्वप्रथम त जर्सी नम्बर 4 का दशरथ चन्दबाट एकदमै राम्रो सर्ट प्रहार भएको थियो। त्यसै गरेर अङ्क थपेको छ स्याहारबुदा युनाइटेडले।
सुरेन्द्र निकै उत्कृष्ट स्पाइक, निकै प्रशंसनीय स्पाइक प्रहार गर्नुभएको छ।
एकदमै हाई रेन्जबाट आफ्नो अनुभवको प्रयोग गर्दै ब्लकको हक लागले सर्ट प्रहार गर्न सफल हुनुभएको छ जर्सी नम्बर 4 का सुरेन्द्र केसी।
जर्सी नम्बर 4 का खेलाडी सुरेन्द्रले र नम्बर रहेको छ 6-5। जर्सी नम्बर 7 का खेलाडी गोपाल मल्ल सर्भिसमा हुनुहुन्छ।
नम्बर रहेको छ 6-5।
सर्भिस उत्कृष्ट सर्भिस जर्सी नम्बर 7 का गोपाल मल्लद्वारा स्पाइकिङ उत्कृष्ट, जर्सी नम्बर 9 उत्कृष्ट स्पाइकिङ प्रहार गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल।
ओ एकदमै राम्रो सर्ट प्रहार जर्सी नम्बर 9 का कमल मल्लबाट आफ्नो टिमलाई महत्त्वपूर्ण एक अङ्क दिलाउन सफल।
स्कोर 6-6 बराबरी।
नम्बर रहेको छ 6 बराबर।
निकै उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट चलाकीपूर्ण खेल, निकै चलाकीपूर्ण खेल, उत्कृष्ट, निकै उत्कृष्ट स्पाइकिङ सुरेन्द्र केसीद्वारा। सुरेन्द्र केसीले आफ्नो उत्कृष्ट स्पाइक प्रहार गरेर आफ्नो टिमलाई अङ्क दिलाउन सफल र स्कोर 7-6। सानीभेरी 7, सिजल भिजल 6, 7-6।
नम्बर रहेको छ 7-6। एकदमै खेल चाहिँ एकदमै एकदमै प्रतिस्पर्धामा अगाडि बढिराखेको छ यस खेल चाहिँ।
सर्भिसमा हुनुहुन्छ सुरेन्द्र केसी, जर्सी नम्बर 4।
नम्बर रहेको छ 7-6।
उत्कृष्ट सर्भिस, रिसिभ, सेटिङ र मानव विकको स्पाइकिङ, उत्कृष्ट डिफेन्स। ब्याकबाट सुरेन्द्र स्पाइकिङ बाहिरियो, सुरेन्द्रको स्पाइकिङ बाहिरिएसँगै नम्बर जोड्न सफल।
एकदमै बवाल सर्ट थियो तर रेखाभन्दा थोरै बाहिर हुन भयो, बाहिर हुन पुग्यो।
टिम सिजल भिजल स्कोर 7-7 बराबरी।
यसको फाइदा स्याहारबुदा युनाइटेडलाई। नम्बर रहेको छ 7 बराबर।
सर्भिस उत्कृष्ट सेटिङ र नवीनको उत्कृष्ट स्पाइकिङ, डिफेन्स उत्कृष्ट, डिफेन्सलाई मान्नुपर्छ, डिफेन्स निकै उत्कृष्ट छ, उत्कृष्ट प्लेसमेन्ट, नवीनको उत्कृष्ट प्लेसमेन्ट थियो। उत्कृष्ट स्पाइकिङ बाहिरियो, स्पाइकिङ बाहिरियो। जर्सी नम्बर 9का खेलाडीद्वारा स्पाइकिङ बाहिरिएसँगै बाफीकोटले, सरी सानीभेरीले अङ्क जोडेको छ। अङ्क जोड्दै सानीभेरी 8, बाफीकोट टिम सिजल भिजल 7, 8-7,
नम्बर रहेको छ 8-7।
8-7, स्कोर 8-7। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 का खेलाडी भरत ओली। उत्कृष्ट सर्भिस, सेटिङ र स्पाइकिङ, उत्कृष्ट, निकै उत्कृष्ट स्पाइकिङ। जर्सी नम्बर 3 का खेलाडी लक्की मल्लद्वारा, बाफीकोटका खेलाडी लक्की मल्लले उत्कृष्ट स्पाइक प्रहार गर्नुभएको थियो र नम्बर जोड्न सफल भयो।
जर्सी नम्बर 3 का लक्की मल्लबाट एकदमै उत्कृष्ट सर्ट प्रहार। अङ्क फेरि पनि बराबर हुन पुगेको छ।
स्कोर 8-8 बराबरी।
नम्बर रहेको छ 8 बराबर।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 बाफीकोटका खेलाडी।
नेट आयो भने हामी चाहिँ प्रत्यक्ष प्रसारण गर्ने कोसिस गरिराखेका छौँ, तर नेटको कारणले गर्दा यहाँ अलि मेलोमेसो गडबड भइरहेछ।
सर्भिस उत्कृष्ट गर्नुभयो र रिसिभ, सेटिङ, नवीनको उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट स्पाइकिङ बाहिरिएको छ। स्पाइकिङ बाहिरिएसँगै अङ्क लिड गर्यो, अङ्क लिड गरेको छ बाँफिकोट 3 सिजल भिजलले अङ्क 9-8,
के भन्दै थिएँ के भन्दै थिएँ नि?
9-8।
यस बगेना मेला, पाँच पुण्य बगेना मेलाका एनाउन्सरले भन्दै हुनुहुन्छ सर्भिस बाहिर पुग्न बित्तिकै नम्बर लिड गर्यो, तर बल जालीमा गयो, फेरि नम्बर बराबर बनाउन सफल सानिभेरी-४।
सर्भिस असफल। बाँफीकोटको सर्भिस असफल भएसँगै फाइदा लिन सफल भयो
खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
सानीभेरी 4। सानीभेरी 4ले 9 बनायो भने 9 अङ्कको लागि उत्कृष्ट सर्भिस, रिसिभ, सेटिङ, स्पाइकिङ, ब्लकिङ उत्कृष्ट, निकै चलाकीपूर्ण स्पाइकिङ र डिफेन्सलाई मान्नुपर्छ।
नम्बर रहेको छ 9 बराबर।
बाँफीकोटको डिफेन्स उत्कृष्ट, निकै उत्कृष्ट र चान्स नवीन, उत्कृष्ट, उत्कृष्ट बल री, रेफ्रीद्वारा बल री भएको सङ्केत हामीले पाएका छौँ।
के भयो त?
बल री भएसँगै फेरि पनि पुनः सुचारू गेम पुनः सुचारू हुनेछ। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 का खेलाडी रोशन केसी।
यो के यस्तो रेफ्री किन राख्छन् क्या क्या?
उत्कृष्ट सर्भिस, चलाकीपूर्ण प्लेसमेन्ट थियो र ब्याकफुटबाट सुरेन्द्र, उत्कृष्ट, निकै उत्कृष्ट चलाकीपूर्ण मानव, उत्कृष्ट स्पाइक प्रहार गर्दै आफ्नो टिममा अङ्क जोड्न सफल। अङ्क जोड्दै
लकले अङ्क थपेको छ, एकदमै लकले भन्नुपर्छ, एकदमै
10 बनायो भने सानीभेरी 9,
12 हात 12 भित्ता बाहिर गएको बल चाहिँ
10-9, स्कोर 10-9।
छोइदिएर नम्बर अङ्क थपेको छ बाँफिकोट स्याहारबुद्ध युनाइटेडले। नम्बर रहेको छ 10-9।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 2 का खेलाडी
यसलाई चाहिँ एकदम लक्की नम्बर भन्न चाहन्छु म।
उत्कृष्ट स्पाइक, निकै उत्कृष्ट स्पाइकिङ थियो र उत्कृष्ट डिफेन्स प्लेसमेन्ट, चलाकीपूर्ण प्लेसमेन्ट ब्याकफुटबाट सुरेन्द्र, सुरेन्द्रको स्पाइक असफल, स्पाइक असफल,
एकदमै राम्रो सर्ट प्रहारको प्रयास, तर यो असफल हुँदै जालीमा। नम्बर रहेको छ स्याहारबुद्ध युनाइटेडलाई, नम्बर रहेको छ 11-9।
सिजल भिजल सीले 12 बनाउन सफल सानीभेरी 4 9, 11-9,
मौसमले थोरै च्यालेन्ज गर्ला जस्तो छ साथीहरू, पानी सिमसिम सिमसिम सिम पानी पर्न थालिसकेको छ।
निकै उत्कृष्ट सर्भिस थियो। बल सिजल भिजलको कोर्टमा असफल भएसँगै फाइदा लिन सफल भएको छ
एकदमै राम्रो प्रयास थियो, तर त्यो असफल हुँदै अङ्क थपेको छ सानिभेरी-४ले।
सानीभेरी 4ले नम्बर थपेको छ 10-11।
नम्बर रहेको छ 10-11। फेरि पनि बल जालीमा, नम्बर थप्दै स्याहारबुद्ध युनाइटेड सिजल भिजल टिम।
लकी गोलीको स्पाइकिङ सर्भिस असफल, स्कोर जोड्न सफल बाँफीकोटको टिम सिजल भिजलले स्कोर जोड्दै 12 बनाएको छ भने सानीभेरी 4 10, 12-10।
नम्बर रहेको छ 12-10। 2 नम्बरको लिड गर्दै स्याहारबुद्ध युनाइटेड सिजल भिजल टिम।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 का खेलाडी लक्की मल्ल। लक्की मल्लको सर्भिस बाँकी छ।
हाम्रो लक्की मल्ललाई उहाँले चाहिँ धेरै डाइट पेल्नु भएको छ, यसको सायद असर हुनसक्छ।
सर्भिस बाँकी सानीभेरी 4ले नम्बर जोडे, स्कोर 11-12, स्कोर 11-12,
यो बढी इनर्जीका कारण बल भुइँ आउट भयो।
स्कोर 11-12,
प्रत्येक दिन 6-6 वटाका दरले अन्डा खाएको पावर हुनसक्छ, सायद थोरै पावरमा पनि बल भुइँ।
स्कोर 11-12। सर्भिसमा हुनुहुन्छ दिलीप गोली, उत्कृष्ट सर्भिस दिलीप गोलीको रिसिभ, सेटिङ र उत्कृष्ट, निकै उत्कृष्ट स्पाइकिङ प्रहार गर्नुभयो दशरथ चन्द।
एकदमै राम्रो सर्ट प्रहार जर्सी नम्बर 4का दशरथ चन्दबाट।
दशरथ चन्द जर्सी नम्बर 4 का खेलाडी उत्कृष्ट स्पाइक प्रहार गर्दै आफ्नो टिमलाई अङ्क लिड गर्न सफल 13-11।
नम्बर रहेको छ 13-11। पानी पर्दैछ सिम सिम सिम, अब के हुने हो हेरौँ।
सर्भिसमा जर्सी नम्बर 2 सम्पूर्ण मल्ल, उत्कृष्ट र सुरेन्द्रको स्पाइकिङ दौलिएको छ।
आउट सायद यो फेरि सुरेन्द्र केसीको अग्ला अग्ला हान्ने सायद थोरै मिस भयो।
सुरेन्द्रको स्पाइकिङ दौलिएसँगै लगातार स्कोर जोड्न सफल 14-11, 14-11, 14-11।
अगाडि चाहिँ बवाल सर्ट प्रहार भएको थियो अग्ला अग्लै, तर अहिले चाहिँ थोरै आउट हुन पुग्यो।
र सर्भिसमा जर्सी नम्बर 2 सम्पूर्ण मल्ल,
नम्बर रहेको छ 14-11।
फेरि पनि निकै उत्कृष्ट स्पाइकिङ, निकै चलाकीपूर्ण स्पाइकिङ प्रहार गर्नुभयो सुरेन्द्र केसी। काला नामले परिचित हुनुहुन्छ सुरेन्द्र केसी र नम्बर पनि जोड्न सफल 12-14। सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी गोपाल मल्ल, सर्भिस उत्कृष्ट सर्भिस गोपाल मल्लद्वारा सेटिङ उत्कृष्ट चलाकीपूर्ण प्लेसमेन्ट, निकै चलाकीपूर्ण प्लेसमेन्ट प्रहार गर्दै दशरथ चन्दले आफ्नो टिमलाई अर्को अङ्क दिलाउनु भएको छ।
एकदमै राम्रो प्लेस है जर्सी नम्बर 4 का दशरथ चन्दबाट, एकदमै उत्कृष्ट प्लेस भन्नुपर्छ यसलाई।
अङ्क 15-12। र सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 4 दशरथ चन्द, निकै चलाकीपूर्ण खेल देखाउनु भएको छ। उत्कृष्ट सर्भिस, रिसिभ, निकै उत्कृष्ट, निकै प्रशंसनीय स्पाइक जर्सी नम्बर 4 सुरेन्द्र केसी कालोद्वारा र स्कोर जोड्न सफल।
फेरि पनि एकदमै उत्कृष्ट सर्ट प्रहार सुरेन्द्र केसीबाट।
स्कोर 13-15, सानीभेरी 4 13, बाँफिकोट 3 सिजल भिजल 15, 13-15।
पारेर पेलेर
उत्कृष्ट स्पाइकिङ र ब्लक राम्रो चान्स छ र नवीनको उत्कृष्ट प्लेसमेन्ट, उत्कृष्ट मानवको निकै उत्कृष्ट चलाकी पूर्ण प्लेसमेन्टद्वारा अङ्क जोड्न सफल बाँफिकोट 3 सिजल भिजल।
एकदमै राम्रो, फेरि पनि एकदमै राम्रो प्लेस स्यारपुदा युनाइटेड सिजल भिजल टिम।
सिजल भिजलले अङ्क गर्दै 16 बनाएको छ भने
नम्बर रहेको छ 16-13।
सानीभेरी 4 13, 16-13।
हाम्रो स्पोन्सर हुनुहुन्छ सिजल भिजल, उहाँ एकदमै हाँस्नु भएको छ है, अहिले खुसी हुनुहुन्छ उहाँ चाहिँ।
सर्भिसमा जर्सी नम्बर 5 का खेलाडी गजेन्द्र मल्ल, उत्कृष्ट सर्भिस र निकै उत्कृष्ट स्पाइकिङ, डिफेन्स उत्कृष्ट छ बाँफिकोटको, निकै उत्कृष्ट। फेरि फेरि चान्स नवीन ओली, उत्कृष्ट, निकै उत्कृष्ट, निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै जर्सी नम्बर 1 का नवीन ओलीले आफ्नो टिमलाई अङ्क दिलाउन सफल भएका छन्।
लक्कीबाट धेरै मिस्टेक, यस्तो माइनस बल ब्लक छोडिदिएर।
अङ्क रहेको छ 14-16, 14-16।
ओ यहाँबाट वरपर नगरौँ यार सर, यस्तो भनिदिनु पऱ्यो क्या।
सानीभेरी 4 14, बाँफिकोट 3 16, 14-16।
यिनी पन्नालालहरूलाई यो डोरीभन्दा बाहिरबाट यताउता भित्र पस्नै नदिनुहोस् खासमा भन्ने हो भने।
सर्भिस सेटिङ स्पाइकिङ उत्कृष्ट थियो। निकै मानव जर्सी नम्बर 1 उत्कृष्ट प्रहार गर्दै टिमलाई अङ्क दिलाउन सफल।
एकदमै मिठो सर्ट प्रहार जर्सी नम्बर 1 मानव विकबाट नम्बर रहेको छ 17-14।
अङ्क 17-14। बाँफिकोट 3 सिजल भिजल 17, सानीभेरी 4 14, 17-14। निकै उत्कृष्ट उत्कृष्ट स्पाइकिङ नवीन ओलीद्वारा र स्कोर जोड्न सफल सानीभेरी 15-17।
एकदमै राम्रो सर्ट प्रहार जर्सी नम्बर 1 का नवीन ओली दुबाट आफ्नो टिमलाई महत्त्वपूर्ण एक अङ्क दिलाउन सफल। नम्बर रहेको छ 15-17।
नवीन ओली निकै उत्कृष्ट, निकै प्रशंसनीय स्पाइक प्रहार गर्नुभएको छ।
2 नम्बरले लिड गरिराखेको छ स्यारबुदा युनाइटेड सिजल भिजल टिम।
अहिलेसम्म निकै उत्कृष्ट लयमा हुनुहुन्छ नवीन ओली जर्सी नम्बर 1 सानीभेरीका खेलाडी र मानव पक्कै पनि उत्कृष्ट लयमा हुनुहुन्छ बाँफिकोटका खेलाडी।
हेरौँ पहिलो सेट सानीभेरी 4ले हात पारिसकेको छ भने अब दोस्रो सेट कसको पक्षमा हुने हो। खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। सायद ब्लक हुनुपर्ने हो तर बल दिएन सायद।
स्पाइकिङ स्पाइकिङ बाहिरसँगै स्कोर जोड्न सफल भएको छ सानीभेरी।
नम्बर रहेको छ 16-17।
सानीभेरी 16, बाँफिकोट 17, 16-17। मात्र एक पोइन्टको अग्रता कायम गरिरहेको छ अहिलेसम्म। उत्कृष्ट, निकै उत्कृष्ट रिसिभ, स्पाइकिङ, उत्कृष्ट setting, ball double, ball double भएको सेटिङ, फल भएको सङ्ख्या पाएका छौँ हामीले र स्कोर जोड्न सफल भएको छ सिजल भिजल।
रेफ्रीको इसारा अनुसार नम्बर थप्दै स्यारबुदा युनाइटेड सिजल भिजल टिम 18 रहेको छ भने यस 18 रहेको छ भने सानीभेरी गाउँपालिका 4 16, 18-16।
सिजल भिजल स्कोर भएको 18, सानीभेरी 4 16, 18-16। सर्भिसमा मानविका उत्कृष्ट सर्भिस र नवीन ओली उत्कृष्ट स्पाइकिङ र उत्कृष्ट ब्लक। फेरि पनि चान्स, उत्कृष्ट ब्लक, नवीनको उत्कृष्ट ब्लक। ब्याक फिल्डका मानवले उत्कृष्ट प्लेसमेन्ट प्रहार गर्नुभएको थियो। नवीन उत्कृष्ट, निकै उत्कृष्ट स्पाइकिङ र चान्स, उत्कृष्ट स्पाइकिङ बाहिरियो, बाहिरियो। दशरथ चन्द जर्सी नम्बर 4 का खेलाडीबाट स्पाइकिङ बाहिरिएको छ।
दशरथ चन्दबाट सायद बिरलै यसरी बल बाहिरिन।
स्पाइकिङ बाहिरिएसँगै नम्बर जोड्न सफल सानीभेरी। सानीभेरी 17, बाँफिकोट 18, 17-18,
नम्बर रहेको छ 17-18।
17-18। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 1 नवीन ओली, उत्कृष्ट सर्भिस गर्नुहुन्छ उहाँले।
लाइन क्रस हुने हो।
उत्कृष्ट सर्भिस, निकै उत्कृष्ट सर्भिस, स्पाइकिङ उत्कृष्ट, डिफेन्स उत्कृष्ट डिफेन्स देखाएको छ सानीभेरीले र उत्कृष्ट स्पाइकिङ बाहिरियो, बाहिरियो स्पाइकिङ बाहिरियो, स्पाइकिङ बाहिरिएसँगै स्कोर जोड्न सफल, स्कोर जोड्न सफल, बराबर इक्वल।
नम्बर रहेको छ 18 बराबर।
टाइममा यो हो कि होइन?
टिम सिजल भिजलका टिम व्यवस्थापक मुक्तिनाथ कृपया स्टेजमा आइदिनु होला।
मुक्तिनाथ।
सिजल भिजलका व्यवस्थापक मुक्तिनाथ स्टेजमा आइदिनु होला कृपया। व्यवस्थापक मुक्तिनाथ स्टेजमा आइदिनु होला।
यिनीहरूले झिल्नै पर्छ है जस्तो
मुक्तिनाथ कृपया स्टेजमा आइदिनु होला। सिजल भिजलका
टेर्दैन
सर्भिस उत्कृष्ट, नवीन उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ जर्सी नम्बर 4 का खेलाडी दशरथ चन्दद्वारा र नम्बर जोड्न सफल
नम्बर रहेको छ 19-18।
र नम्बर 19-18, 19-18। उत्कृष्ट, निकै सेटिङ उत्कृष्ट, मानवको उत्कृष्ट।
स्पाइकिङ जर्सी नम्बर 4 का खेलाडी सुरेन्द्र केसी काले नामले चिर परिचित हुनुहुन्छ उहाँ।
किनभने पछि पछि
रन नम्बर जान सफल सानीभेरी-४। स्कोर रहेको छ 19-19 बराबरी।
नम्बर 19 बराबर।
सुरेन्द्र केसी काले निकै उत्कृष्ट लयमा देखिनु भएको छ सेमिफाइनलतर्फको खेलमा।
दाइ चाहिँ तल ऊ हेर्थ्यो केटीहरूको बल हेर्थ्यो।
सर्भिसमा जर्सी नम्बर 5 का दिलीप ओली उत्कृष्ट प्लेसमेन्ट, निकै उत्कृष्ट चलाकीपूर्ण प्लेसमेन्ट जर्सी नम्बर 5 का खेलाडी दशरथ चन्दद्वारा नम्बर जोड्न सफल।
एकदमै राम्रो प्लेस। जर्सी नम्बर 4 का तहर चन्दबाट बाबु पछाडि आऊ थोरै। नम्बर रहेको छ 20-19।
सिजल भिजल 20, सानीभेरी 4 19।
खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। यो खेल कसले कति बेला कुन पोल्टामा पार्छ थाहै छैन।
उत्कृष्ट सर्भिस, यही हो सेटिङ र कालेको बवाल स्पाइकिङद्वारा नम्बर जोड्न सफल र स्कोर 20-20 बराबरी।
नम्बर रहेको छ 20 बराबर।
सुरेन्द्र केसी निकै लयमा हुनुहुन्छ। सर्भिसमा उत्कृष्ट सर्भिस, उत्कृष्ट प्लेसमेन्ट, राम्रो ब्लक, उत्कृष्ट ब्लक, फेरि पनि चान्स, उत्कृष्ट डिफेन्स नबिलोलीद्वारा, फेरि पनि चान्स, निकै उत्कृष्ट, निकै निकै प्रशंसनीय स्पाइक प्रहार गर्दै आफ्नो टिमलाई अङ्क जोड्दै अङ्क लिड गर्न सफल। सानीभेरी-४ ले अङ्क लिड गर्दै 21 बनाएको छ भने सिजल भिजल 20, 21-20।
तल तल एउटा तल हो क्या, ए पछाडि उता होइन, एउटा तल बाहिर जायो, अहिले बलि आउँछ।
दाइरियो जर्सी नम्बर 4 दशरथ चन्दको स्पाइकिङ दाइरियो, स्पाइकिङ दाइरियोसँग अङ्क जोड्यो।
नम्बर रहेको छ 22-20।
सानीभेरी-४ 22, दुई अङ्क लिड गरिसक्यो 22-20।
नभेटाए चाहिँ पहियापट्टि आए म आउँछ है।
सर्भिसमा जर्सी नम्बर 7 का खेलाडी गोपाल मल्ल, उत्कृष्ट सर्भिस, रिसिभ उत्कृष्ट छ। जर्सी नम्बर 9 का खेलाडीले उत्कृष्ट स्पाइकिङ, महेन्द्र काले उत्कृष्ट स्पाइकिङ, फेरि पनि उत्कृष्ट स्पाइकिङद्वारा आफ्नो टिमलाई लगातार अङ्क जोड्दै 23 बनाएको छ भने
गेम भइगयो।
सिजल भिजल 20, 23-20,
जितेल जितेल यार।
23-20।
स्कोर 23-20,
एउटा हातले बल कसरी हालेको थियो हवा रहेछ बल गाडी।
स्कोर 23-20।
बबाल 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 हालेको
एउटा त हालेको थियो।
कृपया भलिबल खेल प्रेमी दर्शकहरू पेभिलियनका बाहिर बसेर खेलको मजा लिनु होला।
म चाहिँ अहिले निशब्द छु।
सेमिफाइनलतर्फको खेल निकै प्रतिस्पर्धात्मक रूपमा अफिसको सरी सानीभेरी गाउँपालिका वार्ड नम्बर 4 भर्सेस बाँफिकोट गाउँपालिका वार्ड नम्बर 3 टिम सिजल भिजल बीच घुम्साघुम्सी रूपमा भइरहेको छ र सर्भिसमा गोपाल मल्लको उत्कृष्ट सर्भिस, उत्कृष्ट, निकै उत्कृष्ट, निकै उत्कृष्ट ब्लकद्वारा नम्बर जोड्न सफल। नम्बर जोड्दै लगातार नम्बर जोड्दै सेट पोइन्ट खेलको दोस्रो गेमको दोस्रो सेटको सेट पोइन्ट प्राप्त गरेको छ सानीभेरी-४ले। स्कोर 24-20। सर्भिसमा गोपाल मल्ल जर्सी नम्बर 7, उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ प्रयोग गर्दै लामो समयको अन्तरालपछि 21-24।
यहीमा अब चेन्ज
यो सर्ट हान्छ, यो सर्ट
उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक सुरेन्द्र केसीको उत्कृष्ट स्पाइक प्रहारद्वारा आफ्नो टिमलाई माइनस गर्दै तर्फ नम्बर जोड्दै र खेलको दोस्रो सेट हात पार्न सफल भएको छ
दोस्रो सेट पनि सानीभेरी-४ ले नै हात पार्न सफल भएको छ। अब हेरौँ अब लास्ट सेट, सानीभेरी-४ को लास्ट सेट। अब स्यारपुदा युनाइटेड सिजल भिजल टिम सिजल भिजलको पहिलो सेट।
सानीभेरी गाउँपालिका वार्ड नम्बर 4।
अब हेरौँ कसले जित्छ।
वार्ड नम्बर 4ले लगातार दोस्रो हात पारेको छ भने बाँफिकोट गाउँपालिका वार्ड नम्बर 3 टिम सिजल भिजलले आफ्नो खेलको पहिलो सेट हात पारेको अवस्थामा छ।
तेस्रोको लागि लड्न पाउँछ यो सेमी फाइनल खेल हो नि त।
सेमी फाइनल हो,
यो जित्यो भने
हालसम्मका
फाइनल होइन।
फाइनल, हार्यो भने थर्डको लागि,
सानीभेरी 4ले हात पारिसकेको छ भने बाँफिकोट 4
फेरि फेरि लड्छ कि अब
हार्यो भने थर्डको लागि।
त्यही हो, फर्स्ट चाहिँ अब फर्स्टको लागि लड्न पाएन नि, थर्डको लागि लड्न
40,000 त रहेछ त अनि थर्डको लागि होइन?
हँ?
40 40
कसलाई?
40 होइन होला, 70 कति छ, त्यसको करकटी कटेर त्यस्तै 50-52 को सेरोफेरोमा होला।
50।
40 भन्दा अरे
होइन,
फर्स्टलाई 1.52 रे,
1.52 अनि त्यसपछि सेकेन्डलाई 1 हो, अनि 75, मतलब त्यो करकट्टी गरेर हो क्या, करकट्टी गरेर पाउने 75,000 सेकेन्डले हो,
नै सेकेन्डलाई 75।
यो सेमिफाइनलतर्फको पहिलो म्याच सफल
52 53 करकट्टी गरेर पाउने थर्डले हो क्या।
उसले पनि 1,50,000 52 हो, त्यसको करकट्टी गरेर पाउने त्यसले 1,12,000 मात्रै हो क्या फर्स्टले।
हिजो बाँकी रहेको सर्टपुट खेलको सेकेन्ड र थर्ड स्थानका लागि प्रतिस्पर्धा हुनेछ।
फर्स्टलाई 1,00,012 केटी सेटी यताउता
सेकेन्ड र थर्ड स्थानका लागि प्रतिस्पर्धा गर्नुहुने
करकट्टी हुन्छ नि त।
तर काँचो रहेछ।
प्रतियोगीहरू कृपया तयारी अवस्थामा बस्दिनु होला। र दौड खेलतर्फको
25% भने
रुकुममा त प्रायः त्यही नै हो, 25% काटिहाल्छ जताकतै।
दर्तासँग खुला रहेकाले कृपया दौड खेलतर्फ इच्छुक महानुभावहरूले आयोजक कमिटीको सम्पर्कमा आई दर्ता गरिदिनु होला।
हजुरको कहाँ हो, रुकुम होइन र? ए होला त्यही भएर। लु
र भलिबल खेल समाप्त भए लगत्तै दौड खेल सञ्चालन हुने भएकाले छिटोभन्दा छिटो भलिबल खेल समाप्त हुनु पूर्व आफ्नो नाम दर्ता गरी दौड खेलतर्फ भाग लिइदिनु हुन
दैलो खोज्ने के गर्ने कहाँ जुत्ता हो मेला
4 बजे।
आयोजक कमिटीलाई हार्दिक अनुरोध गर्दछौँ।
किन नसकिनु, 4 त बज्यो नि भर्खर, अझ 1.5 घन्टा बाँकी छ।
दौड खेल आज सञ्चालन हुने भएकाले छिटोभन्दा छिटो आफ्नो नाम दर्ता गरी कृपया दौड खेलतर्फ भाग लिइदिनु होला।
उनीहरूले जित्यो भने लगातार 3 गेम हान्न सकिन्छ, 2 गेम हान्ने त लास्ट गेम 15 त भने।
र सेकेन्ड र थर्ड स्थानका लागि कम्पिटिसन हुने भएकाले सटपुटतर्फको सम्पूर्ण सेकेन्ड र थर्डका लागि प्रतिस्पर्धा गर्नुहुने प्रतियोगीहरू तयारी अवस्थामा बसिदिनु होला।
खै उनीहरू मामा
र मैदानमा
उनीहरू खै अहिले आएको
सानीभेरी गाउँपालिका वार्ड नम्बर 4 भर्सेस बाँफिकोट गाउँपालिका वार्ड नम्बर 3,
कोही
वार्ड नम्बर 3 टिम सिजल भिजल बिच खेल भइरहेको छ।
यहाँ हामी सिन भ्युजहरू देखाउन होइन।
नेपाली हिँड्न लागि बिहान आउनुपर्छ कि
दौड खेल आज सञ्चालन हुने भएकाले दौडतर्फ इच्छुक महानुभावहरूले आफ्नो नाम दर्ता गरिदिनु होला। आज दौड खेल सञ्चालन हुनेछ, त्यसैले दौडतर्फ इच्छुक महानुभावहरू आयोजक कमिटीको सम्पर्कमा आइ आफ्नो नाम दर्ता गरिदिनु होला। र हिजो बाँकी रहेको द्वितीय र तृतीय स्थानका लागि सटपुट खेलतर्फको प्रतिस्पर्धा पनि सञ्चालन हुने भएकाले कृपया सेकेन्ड थर्डका लागि प्रतिस्पर्धामा भाग लिनुहुने प्रतियोगीहरू कृपया तयारी अवस्थामा बस्नुहोला। खेल सकिए लगत्तै सञ्चालन हुनेछ यी प्रतियोगिताहरू। सर्भिसमा दशरथ चन्द निकै उत्कृष्ट सर्भिस सेटिङ र नवीन ओलीको उत्कृष्ट स्पाइकिङद्वारा नम्बर जोड्न सफल। खेलको तेस्रो सेटको नम्बर, खेलको पहिलो नम्बर हात पारेको छ सानीभेरी 4, स्कोर 1-0, 1-0। सर्भिसमा जर्सी नम्बर 3 का खेलाडी भरत ओली निकै उत्कृष्ट सर्भिस गर्नुहुन्छ उहाँ, उत्कृष्ट रिसिभ र निकै उत्कृष्ट मानव पिता
फाइनल
तर स्पाइकमा सफल भएको छ मानव पिताको र नम्बर सफल।
एकदम राम्रो। यिनीहरूको गेमै त्यस्तै हुन्छ कि एउटा सोझा हुन्छ कि अर्को सोझा हुन्छ, यिनीहरूको गेमै त्यस्तै टाइपको हो।
सानीभेरी 4 2-0।
सेट नै जित्नु
सर्भिसमा भरत ओली उत्कृष्ट सर्भिस रिसिभ निकै मानव पिता उत्कृष्ट स्पाइकिङ र सुरेन्द्र केसी काले नामले परिचित हुनुभएका खेलाडीको उत्कृष्ट प्रयास थियो र बल बाहिरियो, बाहिरिएसँगै खाता खोल्न सफल, खेलको तेस्रो सेटको खाता खोल्न सफल भएको छ। टिम सिजल भिजल स्कोर 1-2, 1-2। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 लक्की मल्ल, उत्कृष्ट सर्भिस गर्नुहुन्छ उहाँले। हेरौँ सर्भिस उत्कृष्ट नै हो र नवीन ओलीको उत्कृष्ट रिसिभ स्पाइकिङ उत्कृष्ट प्रयास राम्रो थियो, बल बाहिरियो, प्रयास उत्कृष्ट थियो र बल बाहिरिएसँगै स्कोर जोड्यो बाँफिकोट सरी सानीभेरी 4, सानीभेरी 4ले स्कोर जोड्दै 3 बनाएको छ भने बाँफिकोट 3-1, 3-1। सर्भिसमा जर्सी नम्बर 2 का खेलाडी रोशन केसी उत्कृष्ट सर्भिस, उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ, उत्कृष्ट स्पाइकिङद्वारा नम्बर जोड्न सफल।
सानो सानो दाजु बाहिरै गर्छ
सिजल भिजलले स्कोर जोड्दै 2 बनाए पनि सानीभेरी 3, 2-3, 2-3, 2-3।
घरमा पोल्नु पऱ्यो मजाले।
सर्भिसमा जर्सी नम्बर 2 सम्पूर्ण मल्ल, उत्कृष्ट सर्भिस, उत्कृष्ट स्पाइकिङ नवीन ओली, जर्सी नम्बर 1 नवीन ओली यदि नामले चिर परिचित हुनुहुन्छ। यहाँ सम्पूर्ण जिल्लावासीले नवीन ओलीलाई यदि नामले चिन्ने गर्छन्।
नम्बर रहेको छ 4-2।
यहाँ निकै नयाँ देखिनु भएको छ सेमिफाइनलतर्फको खेलमा नवीन ओली यदि र सर्भिस स्कोर गर्न सफल 4-2। सर्भिसमा नवीन ओली उत्कृष्ट सर्भिस, निकै उत्कृष्ट सर्भिस र उत्कृष्ट डिफेन्स र बल बाहिरियो, बल बाहिरियो। जर्सी नम्बर 10 का एकजन मल्ल लिबियावाला बल बाहिरिएको छ। स्कोर 5-2।
तिम्रो बल त सुने पावर आउँछ।
फेरि पनि सर्भिसमा नवीन ओली, नवीन ओली यदु सर्भिसमा हुन्छ।
कि त गर्दै नेटमा लाग्छ।
सर्भिस उत्कृष्ट गर्नुहुन्छ उहाँले, निकै उत्कृष्ट सर्भिस, फेरि पनि उत्कृष्ट सर्भिस प्रयास गर्नुभयो। उत्कृष्ट, निकै उत्कृष्ट चलाकीपूर्ण प्लेसमेन्ट जर्सी नम्बर 5 का खेलाडी गजेन्द्र मल्लद्वारा र गजेन्द्रले आफ्नो टिमलाई अङ्क दिलाएका छन्। अङ्क 3-5। सर्भिसमा मानविका जर्सी नम्बर 1 मानविका सर्भिसमा हुनुहुन्छ भने रिसिभमा सरी सानिभेरी-४ सर्भिस गर्नुभएको छ। उत्कृष्ट सर्भिस, निकै उत्कृष्ट सर्भिस, सर्भिसबाट अङ्क प्राप्त गर्न सफल मानविका।
कस्तो राम्रो सर्भिस हुन्छ।
उत्कृष्ट सर्भिस, प्रशंसनीय सर्भिस, निकै उत्कृष्ट सर्भिस, तर अङ्क जोड्न सफल।
सर्ट पनि राम्रो हुन्छ।
4-5, सिजल भिजल 4, सानिभेरी 5, 4-5।
क्यामेरा उडाइरहेको छ ड्रोन हानिरहेको छ माथि।
फेरि पनि सर्भिसमा मानविका जर्सी नम्बर 1 मानविकाको सर्भिस र निकै उत्कृष्ट थियो र रिसिभ उत्कृष्ट छ। कालेको सर्भिस जालुमा,
के हाइट
सर्भिस जालुमा नसके स्कोर गर्न सफल।
एकदमै राम्रो सर्भिस गर्दै जर्सी नम्बर 1 का मानव आफ्नो टिमको लागि नम्बर बराबर बनाउँदै नम्बर रहेको छ 5 बराबर।
स्कोर बराबरी 5-5। सुरेन्द्र केसी स्पाइकिङ असफल भएसँगै स्कोर गर्न सफल।
कहिले उडाएको
स्कोर बराबरी 5-5।
34औं
कहाँबाट उडाएको?
पाँचपुनी मेला
निकै उत्कृष्ट, उत्कृष्ट सर्भिस, काले उत्कृष्ट र चान्स भएको छ र उत्कृष्ट प्लेसमेन्ट उत्कृष्ट थियो।
आठ बिस्कोट नगरपालिका 4 बगेनामा भएको यस खेलमा सेमिफाइनलको पहिलो खेल
उत्कृष्ट डिफेन्स उत्कृष्ट छ। निकै उत्कृष्ट मानविका जत्तिपट र उत्कृष्ट ब्लक, उत्कृष्ट।
हो
जर्सी नम्बर 4 दशरथ चन्द, जर्सी नम्बर 4 का खेलाडी निकै लाइनमा हुनुहुन्छ
नम्बर रहेको छ 6-5।
आयो आशा
र अङ्क जोड्न सफल। सानीभेरीले अङ्क लिड गर्यो 6-5। मानविका उत्कृष्ट सर्भिस गर्नुहुन्छ उहाँले, लगातार सर्भिस प्रहार गर्नुभएको छ मानविकाले।
ओइ
हेर्नुहोस्, तर अहिले भने बल असफल, सर्भिस असफल भयो मानविकाको, स्कोर जोड्न सफल 6-6 बराबरी
कटेर आउँदैन त्यो बल्छ चिरेर।
त्यो त्यति तलको कट्ने सम्भावनै थिएन, लटपट्टिको क्या यहाँतिर।
सानिभेरी 4। मानविकाको असफल सर्भिसको फाइदा उठायो सानिभेरी 4ले बराबरी।
हेर त बेला आम्मा म कति हात गइहाल्थ्यो।
डिफेन्स उत्कृष्ट, डिफेन्स उत्कृष्ट थियो तर
गोदाम पनि देखाउँछ।
नम्बर रहेको छ 7-6।
बल असफल। नम्बर 7-6, स्कोर 7-6, स्कोर 7-7। उत्कृष्ट, निकै उत्कृष्ट र काले उत्कृष्ट स्पाइकिङ, निकै उत्कृष्ट स्पाइकिङ, फेरि पनि चान्स, निकै उत्कृष्ट स्पाइक प्रहार गर्नुभएको छ जर्सी नम्बर 7 का खेलाडी गोपाल मल्लले र नम्बर रहेको छ 7-7 बराबरी।
आडाले
खै यताबाट यताउता नगरौँ न। अनि
बाफीकोट गाउँपालिका उत्कृष्ट चलाखीपूर्ण प्लेसमेन्ट दशरथद्वारा, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मानविका, उत्कृष्ट लाइनमा हुनुहुन्छ काले, उत्कृष्ट प्लेसमेन्ट कालेको, निकै उत्कृष्ट, फेरि पनि उत्कृष्ट चान्स, निकै निकै उत्कृष्ट डिफेन्स कालेको, उत्कृष्ट स्पाइकिङ
एकदमै उत्कृष्ट ब्लक गर्दै
यार एकदम
जर्सी नम्बर 3 का खेलाडी लक्की मल्लद्वारा
लक्की मल्ल आफ्नो टिमको लागि महत्त्वपूर्ण
के भइरहेछ त्यहाँ?
र स्कोर 8-7।
एक अङ्क दिलाउन सफल। नम्बर रहेको छ 8-7।
सानिभेरी-४ भर्सेस बाँफिकोट-३ बिचको खेल लाइभ मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो गेम लाइभद्वारा पनि सञ्चालन गरिएको छ। सानिभेरी-४ भर्सेस बाँफिकोट-३ टिम सिजल भिजल।
मैले एउटा कुरा चाहिँ भुलाइराखेको रहेछु, यो भिडियो आउँछ मनपरी च्यानलबाट। यो च्यानलमा तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने मनपरी च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त।
सुरेन्द्र उत्कृष्ट ब्लक माथिबाट सुरेन्द्र काले काले नामले परिचित होनारुवा, दक्षिण पश्चिमका होनारुवा काले नामले परिचित हुनुहुन्छ। उत्कृष्ट स्पाइकिङ गर्नुहुन्छ, ब्लकबाट माथिबाट स्पाइकिङ गर्नुहुन्छ र स्कोर गर्न सफल। स्कोर 8-8 बराबरी। सर्भिस जर्सी नम्बर 4 सुरेन्द्र केसी कालेद्वारा उत्कृष्ट, निकै उत्कृष्ट सर्भिस, निकै उत्कृष्ट ब्लक उत्कृष्ट छ नवीनको ब्लक उत्कृष्ट प्लेसमेन्ट राम्रो थियो र प्लेसमेन्टद्वारा अङ्क जोड्न सफल, अङ्क लिड गर्न सफल सानिभेरी 9, बाफिकोट 3 सिजल भिजल 8।
नम्बर रहेको छ 9-8। फेरि पनि एक अङ्कले लिड गर्दै सानिभेरी-४, सानिभेरी-४को 9 रहेको छ भने बाँफिकोट-३ 8, नम्बर रहेको छ 9-8।
निकै उत्कृष्ट, निकै उत्कृष्ट, उत्कृष्ट बल एन्चिनामा लाग्नुहोस्, लाग्न पुग्यो र फाइदा उठाउँदै लगातार अङ्क जोडेको छ सानिभेरी-४ र स्कोर 10-8। Time out from Sijal team C.
number रहेको छ 10-8।
अब लगत्तै यो गेम सकि लगत्तै दौड खेलो सञ्चालन हुने भएकाले कृपया दौड खेलोतर्फ इच्छुक महानुभावहरू कोही हुनुहुन्छ, को कोही हुनुहुन्छ स्टेजमा आफ्नो नाम दर्ता गरिदिनु होला र भर्खरै सञ्चालन हुने दौड खेलोतर्फ पनि सहभागी भइदिनु होला। दौड खेलो सञ्चालन हुनेछ लगत्तै। र हिजो बाँकी रहेको सेकेन्ड थर्डतर्फको छटपट खेलोको चलपुर पनि सञ्चालन हुने भएकाले कृपया सेकेन्ड थर्ड स्थानका लागि प्रतिस्पर्धा गर्नुहुने प्रतियोगीहरू तयारी अवस्थामा बस्नु होला। र मैदानमा सानिभेरी 4 भर्सेस हरिदर 3 विरुद्ध 4 एमसी खेल भइरहेको छ।
बोलाउनु भएछ त
योगीद्वारा उत्कृष्ट स्पाइकिङ। योगी नामक खेलाडी चाहिँ हाम्रो होनार युवा रुकुम पश्चिमका होनार युवा हुनुहुन्छ, उहाँले रुकुम पश्चिमलाई लिड गर्नुहुन्छ र स्कोर 11 लगातार अङ्क जोड्यो। सुरेन्द्र केसी कालेले लगातार सर्भिस गर्नुभएको छ, उत्कृष्ट सर्भिस हेर्नुहोस्, फेरि पनि उत्कृष्ट छ।
ओभरल्याप होइन र त्यो भने यहाँ।
र दशरथ, वाउ, निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 दशरथ र नम्बर 9-11।
अहिले चाहिँ यस खेलकै सबैभन्दा उत्कृष्ट सर्ट, यस खेलभरिको आफ्नो टिमबाट एकदमै राम्रो उत्कृष्ट सर्ट प्रहार गर्न सफल जर्सी नम्बर 4 का दशरथ चन्द।
कालो सन्तमा केसी दशरथ चन्दको स्पाइकिङद्वारा नम्बर जोडेको छ 9-11। फिजल बिजल 9,
नम्बर रहेको छ 9-11।
सानीभेरी 4 11, 9-11। सर्भिसमा दशरथ चन्द जर्सी नम्बर 4 उत्कृष्ट सर्भिस गर्नुहुन्छ, हेरौँ उत्कृष्ट हुन सफल भएन र दशरथ चन्दको सर्भिस असफल भएसँगै स्कोर पनि सफल सानीभेरी 4, सानीभेरी 4 12, सिजल भिजल 9, 12-9। सर्भिसमा जर्सी नम्बर 3 का खेलाडी भरत ओली, उत्कृष्ट सर्भिस भरत ओलीद्वारा र सेटिङ निकै उत्कृष्ट स्पाइकिङ लक्की र बलफल। जर्सी नम्बर 3 का खेलाडी लक्की मल्लद्वारा नेट टच भएको सङ्केत हामीले पाएका छौँ र नेट टच भएसँगै 4 अङ्क लिड गरिसकेको छ सानीभेरीले 13-9, 13-9। उत्कृष्ट डिफेन्स मानव उत्कृष्ट, कालोको डिफेन्स उत्कृष्ट छ। ब्याकफुटबाट कालो निकै उत्कृष्ट प्रहार, सुरेन्द्र केसीको उत्कृष्ट मानवद्वारा बल सफल र नम्बर सफल।
मागेर मारेर दियो।
14-9, सानीभेरी 14, भिजल 9, 14-9। मानव उत्कृष्ट प्लेस, मानवद्वारा उत्कृष्ट प्लेसमेन्ट, मानवद्वारा उत्कृष्ट प्लेसमेन्ट र स्कोर गर्ने सफल 10-14, 4 अङ्क लिड, मात्रै 4 अङ्क लिड गरिरहेको छ।
हान्ने भए मलाई मजा भएन।
सङ्घर्ष निकै सङ्घर्ष गर्नुपर्ने अवस्थामा छ।
अलि मजा भएन। एक गेम जित्ने हुन्थ्यो कि यिनीहरूलाई, यति गेम
सिजल भिजल सङ्घर्ष गरिरहेको छ मैदानमा सानीभेरी विरुद्ध।
यिनीहरू जोस मतलब
सानीभेरीले लडेको देखिन्छ। उत्कृष्ट प्लेसमेन्ट थियो भरत ओलीद्वारा। स्पाइकिङ बाहिरियो, स्पाइकिङ बाहिरियो, स्पाइकिङ बाहिरियो, स्पाइकिङ बाहिरिएसँगै 5 अङ्कले लगातार लिड गरिरहेको छ। स्कोर 15-10। जर्सी नम्बर 2 का खेलाडी रोशन केसी सर्भिसमा हुनुहुन्छ। मानवको एकदमै लोभलाग्दो स्पाइक छ। जर्सी नम्बर 1 मानव उत्कृष्ट प्रहार, स्कोर 11-15, 11-15।
यिनीहरूमा हान्ने रहेछ नि यार।
सर्भिसमा जर्सी नम्बर 2 सम्पूर्ण मल्ल सर्भिस उत्कृष्ट गर्नुहुन्छ, उत्कृष्ट रह्यो सर्भिस, कालेको उत्कृष्ट रिसिभ। यदि राम्रो चिर कैची अनुहार उत्कृष्ट स्पाइक प्रहार गर्नुहुन्छ यदि, फेरि पनि चान्स यदुलाई उत्कृष्ट, निकै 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 उत्कृष्ट जर्सी नम्बर 5 का खेलाडी दिलीप ओलीद्वारा, दिलीप ओलीले मेचबाट
क्रस ज्याबै ल्याउनु सक्छ यार अझै।
डोरी थियो सकिन्थ्यो, डोरी थियो सकिन्थ्यो।
दिलीप ओली। शनिबार 4ले 11, सरी 11
डोरी थियो
डोरी नभए फिक्स आउँथ्यो त्यो बल।
बनाइसक्यो सिजल भिजल 11, सिजल भिजल 11।
फिक्सै दामी उठाएको थियो यार बल।
यो गेमको विजेता टोली फाइनलमा प्रवेश गर्नेछ भने उपविजेता टोली तृतीय स्थानका लागि स्पाइकिङ उत्कृष्ट मानव विकद्वारा। स्कोर 12-16, 12-16, स्कोर 12-16।
यो दशरथले कति हाने होइन कि?
सर्भिसमा मानव विक, मानव विक उत्कृष्ट सर्भिस गर्नुहुन्छ। तपाईँले देख्नुभएकै कुरा हो, तपाईँले थाहा भएकै कुरा हो। हेर्नुहोस् सर्भिस कस्तो रहनेछ मानव विकको। उत्कृष्ट सर्भिस गर्ने पक्षमा हुनुहुन्छ मानव विक र खेलाडी सब्स्टिट्युसन, खेलाडी सब्स्टिट्युसन जर्सी नम्बर 9 खेलाडी सब्स्टिट्युसन। सर्भिस भइदियो, यो पटक पनि सर्भिस भइदियो, मानव विकको सर्भिस भइदियो। स्कोर सजिलै जोड्न सफल 17-12, 17-12। सर्भिसमा जर्सी नम्बर 5 दिलीप ओली, सेटिङ कालेको उत्कृष्ट ब्लक गर्ने क्रममा सुरेन्द्र केसी कालेद्वारा नेट टच भएछ र स्कोर गर्न सफल।
अच्छा दाइ, जति बेर घरको जाऊ अरे 500 जाँदैन अरे हो।
सिजल भिजल 13-17, 13-17। पाँच 13, शनिबार 4 17। उत्कृष्ट स्पाइकिङ जर्सी नम्बर 7 उत्कृष्ट, निकै उत्कृष्ट स्पाइकिङ। जर्सी नम्बर 3 लक्की मल्लद्वारा र रिसिभ उत्कृष्ट। फेरि पनि चान्स ब्याकफुटबाट मानव उत्कृष्ट, मानवले लगातार उत्कृष्ट प्रहार गर्नुभएको छ। अङ्क पनि लगातार जोड्नु भएको छ। मानवले आफ्नो टिमलाई अङ्क लगातार जोड्नुहुनेछ र स्कोर 14-17। सर्भिसमा जर्सी नम्बर 5 गजेन्द्र मल्ल, गजेन्द्र मल्लको सर्भिस हेरौँ कस्तो रहनेछ। आशा छ उत्कृष्ट रहनेछ, उत्कृष्ट रह्यो र रिसिभ, कालोको रिसिभ उत्कृष्ट, स्पाइकिङ र कालोको रिसिभ स्पाइकिङ उत्कृष्ट। ब्लक माथिबाट प्रहार गर्नुहुन्छ गजेन्द्र केसी, प्रहार गर्ने खोर्ची नेवार र स्कोर 18-9, 18 अङ्कले प्रतिनिधित्व गरिरहेको छ। सर्भिसमा जर्सी नम्बर 7 गोपाल मल्ल, सर्भिसमा गोपाल मल्ल रहनुभएको छ। आशा छ उत्कृष्ट रहनेछ, उत्कृष्ट बल बाहिरियो, बाहिरियो, बाहिरियो। गोपाल मल्लको सर्भिस बाहिरियो, बाहिरिएसँगै सजिलै स्कोर जोड्यो र स्कोर जोडेसँगै बाँफिकोट टिम 15, सानिभेरी-४ 18, 15-18। सर्भिसमा जर्सी नम्बर 9 का खेलाडी बाहिरियो सर्भिस, जर्सी नम्बर 9बाट पनि बाहिरिएको छ। लगातार लगातार सर्भिस बाहिरिने क्रम जारी छ र स्कोर सजिलै प्राप्त भइरहेको छ दुवै टिमलाई। दुवै टिमबाट सर्भिस केही कन्ट्रोल गर्नुपर्ने अवस्थामा देखिएको छ। स्कोर 19-15। र सर्भिसमा सुरेन्द्र केसी काले, काले सर्भिसमा आउनुभएको छ। उत्कृष्ट सर्भिस गर्नुहुन्छ उहाँले त। हेर्ने सर्भिस उत्कृष्ट र रिसिभ उत्कृष्ट दशरथ चन्द उत्कृष्ट स्पाइकिङ र आफ्नो टिमलाई अङ्क पुर्याउन सफल। दशरथ चन्द निकै उत्कृष्ट टिमलाई अङ्क दिलाउनु भएको छ।
नम्बर रहेको छ 16-19।
आफ्नो टिमलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ अङ्क जोड्ने क्रममा। अङ्क 16-19। सर्भिसमा दशरथ चन्द जर्सी नम्बर 4 सर्भिस हेर्नुहोस्, दशरथ चन्दको सिक्नुहोस्, उत्कृष्ट सर्भिस छ उहाँको। यदुको सर्भिस उत्कृष्ट थियो। मानवले त बवाल सर्भिस प्रहार गर्नुहुन्छ। मानवको स्पाइकिङ निकै उत्कृष्ट छ र लगातार अङ्क जोड्यो। स्कोर 17-19।
नम्बर रहेको छ 17-19 नम्बर भेटिने सम्भावना चाहिँ छ, तर
बहुत गाह्रो छ।
बहुत गाह्रो छ।
त्यसलाई त
दशरथको उत्कृष्ट सर्भिस यदु र चान्स मानवबाट उत्कृष्ट थियो र डिफेन्स त्यस्तै सो गरेको छ। उत्कृष्ट लक्की निकै फेरि पनि चान्स यदु बाहिरबाट ब्याकफुटबाट र चान्स अगेन चान्स सिजल भिजल चान्स मानव उत्कृष्ट प्लेसमेन्ट, निकै उत्कृष्ट, निकै उत्कृष्ट ब्याकफुटबाट काले उत्कृष्ट डिफेन्स, निकै उत्कृष्ट प्रहार, उत्कृष्ट डिफेन्स लगातार खेलाडीले उत्कृष्ट प्रहार यदु निकै उत्कृष्ट, निकै उत्कृष्ट प्रहार गर्दै आफ्नो टिमलाई अङ्क दिलाउन सफल यदु नवीन ओली र स्कोर 20-17।
अब गोपाल हान्छ।
सर्भिसमा जर्सी नम्बर 3 भरत ओली, उत्कृष्ट सर्भिस गर्नुहुन्छ भरत ओली। हेर्नुहोस् सर्भिस उत्कृष्ट, निकै उत्कृष्ट र स्पाइकिङ मानव फेरि चान्स र आफूले यसमा राम्रो थियो तर चान्स ब्याकफुटबाट कालो बल कालोबाट प्रहार सफल र स्कोर गर्न सफल 18-20। सिजल 18, सानिभेरी 20, 18-20।
यो गेम जित्यो भने यिनीहरूको हौसला बढ्थ्यो कि भनेर क्या।
त्यही मेरो पनि त्यही बनायो बरु हाल्ने त
फेरि चान्स यदुको स्पाइकिङ उत्कृष्ट सर्भिस थियो र डिफेन्स त्यस्तै छ।
तर मेन्टेन अलिकति राम्रो हुन्थ्यो कि।
मानव उत्कृष्ट प्लेसमेन्ट, निकै उत्कृष्ट यदि चान्स छ,
हसन
ल हेर्नु
उत्कृष्ट प्लेसमेन्ट थियो र फेरि पनि लक्की।
त्यो त किलाकिल गर्न त पाइयो त यार,
फेरि विवानले ट्यापले कहाँ हान्दै मासुलाई भाइ
खेललाई व्यवस्थित र मजबुत बनाइदिन अनुरोध छ। डोरीभन्दा बाहिर यदि
त्यो त किलाकिल गर्न त पाइन्छ त यार।
कति सही छैन यार माछाले यार, त्यो त ठिकै छैन, त्यो त हेरा ठिक छैन।
आफ्नो टिममा रहेको टिमलाई मजाले समर्थन गर्न सक्नुहुनेछ। समर्थन गर्ने क्रममा विपरीत तर्फका टिमलाई कुनै पनि आँच आउने किसिमले तपाईँले समर्थन नगरिदिनु होला र आफ्नो टिमलाई भने ठुलो समर्थन गर्न सक्नुहुनेछ।
खै यता आउन तिमी।
ओ
हो त
हल्का साइड है।
दुईचोटि गरिसक्यो यार। अझ चाहिँ
यो खेल सकिए लगत्तै पुरुषतर्फको दौड खेल प्रतियोगिता सञ्चालन हुने भएकाले कृपया दौडतर्फ इच्छुक महानुभावहरू कृपया स्टेजमा आई आयोजक कमिटीको सम्पर्कमा आई दौड खेलतर्फको
ओ रेलु जान्छ।
दर्ता गरिदिनु होला र यो खेल सकिए लगत्तै दौड खेल सञ्चालन हुनेछ।
अनि ओ
यो टोपीवाला आउँछ है अन्जान अगाडि पनि यस्तै गरेर
यो त फेरि डने है, फेरि यो त फेरि डने हो रुकुमको मुक्ति।
को त्यही त यो टाउन होइन कि यो
यस
त्यही त भने टोपी लगाइ नै हुन्थ्यो क्या कसम
हिजो अस्ति नै खाने मान्छे हो।
खत्तम परेर यो त रहेछ त्यत्तिकै।
जे पनि बाह्र खेलाडी विपक्षी भएपछि भयो।
वाकओभर हान्दै पनि हुन्छ यस्तो टिमलाई भन्दै हुनुहुन्छ हाम्रो नवीन ओली यदु।
सुरसुरी खेलाइ नै हुन्थ्यो नि म जस पनि आउँथ्यो क्या त्यत्तिकै फल लाग्थ्यो।
स्वयंसेवक साथीहरू कृपया दर्ता गर्ने रजिस्टर कृपया स्टेजमा पुऱ्याइदिनु होला।
त्यो उता हो कि जस्तो लाग्यो कहाँको मान्छे चिन्नु त्यो टुप्पीवालालाई रेबे
कहाँ छ रजिस्टर? भिडभन्दा स्टेजमा ल्याइदिनु होला।
उतैको धादीको
ढाँटेको सानिभेरी ढाँटे हुने डिस्टेन्स त धेरै हो त यार चिनेको छ। यहाँ जसरी नै हान्ने भयो यहाँ होइन नम्बर दिइन दिइन।
हाम्रो मुक्तिनाथ एकदमै जङ्गिनु भएको छ है हाम्रो चेर्बुदा युनाइटेडको, चेर्बुदा युनाइटेडको।
मुक्तिनाथ हतियार मात्र हो यो रि हुन्छ, रे हुन्छ यो हो,
हो हो हो
यो खेल सकिए लगत्तै पुरुषतर्फको दौड खेल सञ्चालन हुने भएकाले कृपया दौड खेलतर्फ भाग लिन चाहने इच्छुक महानुभावहरू स्टेजमा आफ्नो नाम दर्ता गरिदिनु होला।
यो रि नै हुन्छ नत्र
यो खेल सकिए लगत्तै दौड खेल सञ्चालन हुनेछ र हिजो बाँकी रहेको
साइकै राम्रो थियो कि यसलाई।
रे पनि ठिक छैन है वास्तवमा, त्यत्तिकै सिटी बजाएको छ अगाडि पनि देखेर थियो।
खेलतर्फको द्वितीय र तृतीय स्थानका लागि थप स्पर्धा पनि दौड खेल हुनु पूर्व सञ्चालन हुने भएकाले
18-20 र त 19-20 आउँछ, फेरि खेल सुरु हुन्छ।
द्वितीय र तृतीय स्थानका लागि थप स्पर्धाका
कसम 19
ज्यादा
लिन प्रतियोगीहरू कृपया प्रवेशमा बस्नुहोला। खेलाडी
पुलिसले भाट्टा हुन्छ नि, थाहा हुन्छ नि त।
रेफ्री, खेलाडी मित्र, अफिसियल बाहेक अन्य दर्शकहरू कृपया भिडभन्दा बाहिर रहिदिनु होला। सुरक्षाकर्मी साथीहरू, स्वयंसेवकका साथीहरू कृपया अन्य दर्शकहरूलाई फेरि प्रवेशमा निषेध गर्नुहोला।
नास्ता पनि खाना जाउँ।
स्वयंसेवक साथीहरू कृपया मैदानमा आई दर्शक नियन्त्रण गरिदिनु होला, दर्शकलाई भिडभन्दा बाहिर राखिदिनु होला।
सकिसक्यो यार यो खेल घर्स्याङ घुर्स्याङ।
खै यहाँ यो रसीले म यार मस्त डिस्टर्ब गरेर ल्यायो।
के भन्छ ए रि हुन्छ यो नम्बर रि हुन्छ।
5 बजे नै पर्ने।
टाइम छ अझै होइन, टाइम छ तर रि हुन्छ यो नम्बर स्योर हो।
हाम्रो रेफ्री उहाँ नै हुनुहुन्छ। बिचबिचमा गलत निर्णय दिएर खेललाई चाहिँ यस्तो विवादित रूपमा ल्याउनुहुन्छ।
स्याला खेलेको त मलाई कहिले थाहा थियो खतरा खेल्छ भन्ने क्या, तर यिनीहरू बब्बा लाग्यो मलाई।
हाम्रो उहाँ मेन रेफ्री हुनुहुन्छ।
आमामा यार, को खतरा खेल्दो रहेछ मलाई गाह्रो भयो यार। यसो नि वो क्या भन्ने नि
लक्की मल्ल हाँसिराख्नु भएको छ। हाम्रो प्रवेश भाइलाई एकदमै जाडो भए जस्तो छ।
रेफ्री खेलाडी अफिसियल टिम बाहेक अन्य सम्पूर्ण दर्शकहरू कृपया
अनि
के रेकर्ड गरिदिनुहुन्छ ला, पछि कुनै आउँछन्, खोइ अघि टुकुने आलान्।
हाम्रो मुख्य कोच हुनुहुन्छ पोषण मल्ल ठकुरी, उहाँले चाहिँ आफ्ना टिमलाई चाहिँ केही सरसल्लाह सुझावहरू दिइरहनु भएको छ भनेपछि अरू खेलाडी मित्रहरूले सुनिराख्नु भएको छ। यहाँ के निर्णय भयो यो चाहिँ थाहा छैन, तर पनि त्यहाँ अब आगामी खेलको लागि केही योजनाहरू बुन्दै हुनुहुन्छ पोषण मल्ल ठकुरी। हामी देख्न सक्छौँ मन्द मन्द मुस्कानमा मोबाइलको यस स्क्रिनमा हामीले देखिराखेका छौँ। लक्की मल्लले छप्पै छोक्नुभयो, यो भएन लक्की मल्ल। यहाँ उहाँ हुनुहुन्छ हाम्रो मानव विक, उहाँ हुनुहुन्छ हाम्रो 1,50,000 सहयोग गर्ने त्यो पोस्टरमा देखिनु भएको गणेश शर्माले 1 लाख सहयोग गर्नुभएको रहेछ। हामीले कैद गरेका छौँ है यहाँ। लक्की मल्लले यता हेर्नुभयो, हेरौँ अब के सल्लाह गरेर आउनु, ल ठिक छ, एकमा एक हान्नुपर्छ भन्नुभयो लक्कीले भनेदेखि मानवले भन्दै हुनुहुन्छ ए तिमी हौ कि तिमी मिस्टेक गर्ने, सायद हातको इसारा अनुसार यस्तै यस्तै भइरहेको त्यहाँ।
धेरै कुचकुच नगरिदिनु अहिले रिस उठ्ला उनीहरूलाई भिडियो हेर्दा। बरु केटीको चलाएको यार तल
हामीले कराउट सुनिराखेका छौँ, केटीहरूको पनि कुरी पत्याल खेल भइरहेछ भन्ने हामीले चाहिँ यो साउन्डबाट हामी सुन्न सक्छौँ।
पुरै त्यहाँ त धुलो उठ्या।
साउन्डले इसारा गरेको छ हामीलाई थोरै भए पनि। ऊ मनपरी च्यानलको संस्थापक हुनुहुन्छ कमल मल्ल, थोरै मुस्कान मात्रै देखियो, बाँकी देखिएन। उहाँको हातको पोजिसन मात्रै देखिराखेको छ। ऊ के बोल्दै हुनुहुन्छ, सल्लाह दिँदै हुनुहुन्छ साथीलाई। यता के भइरहेछ, ऊ हाम्रो बाँफीकोट गाउँपालिका वडा नम्बर 4 का हुनुहुन्छ विमल उखेरा पनि आउनुभयो। ऊ देख्न सक्छौँ हामीले स्क्रिनमा जर्सी नम्बर 9 का मनपरी च्यानलका संस्थापक कमल मल्ल उहाँ आउँदै हुनुहुन्छ एकदमै जोसमा। के हुने हो निर्णय अब हेर्न बाँकी छ। ओ my God, कमल मल्लको जोस जाँगरलाई हामी यहाँ देख्न सक्छौँ। हेरौँ अब के कुराकानी हुन्छ यहाँ। यस विवादित खेल, विवादित पोइन्ट, कसको के हुने हो थाहा छैन। हाम्रो मुक्तिनाथ देखिराख्नु भएको छ, स्यार्बुदय युनाइटेडको स्पोन्सर सिजल भिजल टिम मुक्तिनाथ हुनुहुन्छ उहाँ। एकदमै उहाँ चाहिँ जोस जाँगरका साथ प्रस्तुत भइराख्नु भएको छ। उहाँले आफ्नो खेलाडीहरूलाई केही सल्लाह सुझाव दिँदै हुनुहुन्छ भने हाम्रो विवादित पोइन्टलाई एक अङ्कलाई विवादित बनाउन सफल उहाँ मोहन धारणको अवस्थामा हुनुहुन्छ। हाम्रो रेफ्री, मेन रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो उहाँले। एकदमै यत्रो बमन्डर मचिराखेको छ, देख्न सक्छौँ हामी। दर्शकहरूको भिड छ त्यहाँ। अबको खेल कसले जित्ने हो, अबको नम्बर कसको हुने हो भन्ने। हाम्रो त्यहाँ हाम्रो स्यार्बुदय युनाइटेडका खेलाडी, थोरै खेलाडी मित्रहरू त्यहाँ हुनुहुन्छ, आफ्नो टिमको लागि केही कुराकानीहरू गर्दै हुनुहुन्छ। गजेन्द्र मल्ल मन्द मुस्कानमा केही भन्दै हुनुहुन्छ। होइन त्यो त फिक्स छ, त्यो त दिनै पार्न। ऊ हाम्रो मुक्तिनाथ टुप्लुक्क पुगिसक्नु भएको छ है त्यहाँ, स्पोन्सर मुक्तिनाथ भन्दै हुनुहुन्छ।
र मन्द मुस्कानमा हुनुहुन्छ गजेन्द्र मल्ल। हामी यो दृश्य देख्न सक्छौँ। यहाँ दर्शकबिन हुनुहुन्छ, एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ दर्शकबिनहरू। हामीले त्यहाँ बाहिर केराबारी पनि देख्न सक्छौँ है। यहाँ चाहिँ यो सायद केराको लागि चाहिँ अलि प्रख्यात रहेछ भन्ने बुझ्यो। हामी चाहिँ यो गाउँ हो, बगेना गाउँ, बगेना गाउँ होइन यो बगेना गाउँ। र यस बगेना मेला 34औं पाँचपुनी बगेना मेलामा हामीहरू छौँ उपस्थित। यहाँ मेला तथा भलिबल प्रेमीहरूको भिडभाड हामीले आनन्दले देख्न सक्छौँ छर्लङ्गै पारेर। र पारीतिरको भ्यू पनि देख्न सक्छौँ हामीले। एकदमै बगेनाबाट देखिने एकदमै उत्कृष्ट भ्यू हो यो चाहिँ। एकदमै सुन्दर पहाडको काखमा सजिएको सानीभेरी या होइन सरी ठुलीबेरीको सिरानमा सजिएको यस बगेना गाउँ एकदमै राम्रो छ। यसलाई गाउँभन्दा पनि उपत्यका भन्न चाहन्छु म, बगेना उपत्यका। माथि देख्न सक्छौँ हामीले सल्लेरी पाखा। यसैसँगै हामीले त्यो देख्न सक्छौँ हामीले जाजरकोटको पहाड। र यो पहाडको फेदमा ठुलीबेरी बगिरहेको छ र ठुलीबेरीले छुट्याउँछ हाम्रो रुकुम र जाजरकोटको सीमालाई। सायद अब यता रेफ्रीहरूको सरसल्लाह अन्तिम भइसकेको छ, के हुन्छ यो विवादलाई हेर्न बाँकी छ। अगाडि नवीन ओली यदुले त वाकओभर हान्दै हुन्छ भन्दै हुनुहुन्थ्यो, मैले थोरै थोरै सुनेको थिएँ है। अब ठिक छ, हेरौँ के हुने हो। यहाँ देख्न सक्छौँ हामीले स्याहारबुदको छेउमा एउटा बास्तास्या भिड छ, तर त्यसलाई नभनेर म बास्तास्या भिड चाहिँ यसलाई नामाकरण गर्न चाहन्छु यो भिडलाई। र बगेना गाउँको यो बिचमा छ यो बगैनाको रुख, हामी चाहिँ यसलाई बगैना भन्छौँ। अब के हुने हो थाहा छैन, यहाँ विवादै विवाद, विवादै विवाद, पूर्ण रूपमा विवाद। युट्युब च्यानलको नाम मनपरी, मनपरी युट्युब च्यानललाई एकदमै सब्सक्राइब गर्नु पर्यो है केटाहरू। ल देखाइदिउँ ल तिमीहरूलाई हाई भन है। ल ल ल है, मनपरी च्यानललाई सब्सक्राइब गरिदिउँ ल। ए वान्स मोर मनपरी च्यानल ल है। ल ल है, सबजनाले मनपरी च्यानललाई युट्युबमा गएर मनपरी च्यानललाई चाहिँ मजाले सब्सक्राइब गरिदिनु होला है। हामीले यतातिरको दृश्य पनि देख्न सक्छौँ र यो पहाड देख्न सक्छौँ हामीले। यो पहाड जाजरकोट जिल्लामा अवस्थित।
ऐ साह्रै एक घन्टा भयो होइन।
ल उहाँ हुनुहुन्छ, देखाउँदै भन्दै हुन्छ। ल भनिदिनुहोस् है, मनपरी च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला भन्नुहोस् त, मनपरी च्यानल।
मनपरी च्यानललाई सबै सब्सक्राइब गरिदिनु होला।
ल thank you so much. ल ल सबजनाले एकचोटि हाई गरिदिनुहोस् है, ल सब्सक्राइब गरिदिने भन्नुहोस् ल। ल मनपरी च्यानल, मनपरी च्यानल है सबजनाले। ल अगाडि यो स्ट्यान्ड कहाँ थियो? यहीँनिर थियो होइन? ल ठिक छ,
सबै युट्युबमा हाल्दै थियो।
एकदम युट्युबमा आउँछ, एकदम युट्युबमा।
कतिखेर हाल्नुहुन्छ?
यो एक दिनमा भिडियो एडिटिङ भएर हामी उता घर गएपछि ड्याममा आउँछ है
के भनी सर्च गर्नुपर्छ?
मनपरी च्यानल।
मनपरी च्यानल।
युट्युबमा गएर मनपरी,
एक घन्टा।
अनि त्यसलाई सब्सक्राइब पनि गर्ने है मनपरी च्यानललाई।
लाइक र सब्सक्राइब। ए हेरौँ भोलि अब यहीँबाट देखिन्छ नि। श्रेष्ठ मण्डल श्रेष्ठ।
यो खेल यो रेफ्रीको निर्णय के हो नि यो नथाहा भएको कारणले गर्दाखेरि हामी यो भिडियोलाई चाहिँ एकैछिन पज गर्न चाहन्छौँ है त। यहाँ मुक्तिनाथ भर्सेस एकजना लोकल बासिन्दा बीच हात हालको सिर्जना उत्पन्न भएको छ।
दर्शक महानुभावहरू कृपया बोर्डबाट बाहिर बस्नु होला। दर्शक महानुभावहरू सम्पूर्ण दर्शक महानुभावहरू कोर्टभन्दा बाहिर गइदिनु होला। कोर्टभन्दा बाहिर दर्शक महानुभावहरू कोर्टभन्दा बाहिर,
उहाँ हुनुहुन्छ मुक्तिनाथ, एकदमै जङ्गिनु भएको छ।
कोर्टभन्दा बाहिर गइदिनु होला। सम्पूर्ण भलिबल प्रेमी दर्शक महानुभावहरू कोर्टभन्दा बाहिर, कोर्टभन्दा बाहिर गएर बस्नु होला दर्शक महानुभावहरू सम्पूर्ण।
गेमै हुँदैन होला अब भरिदिन्छ होला भोलि नै जान्छ।
अब अझ एक गेम त हुन्छ यसको अब। आज के
मेला भने साँच्चीकै मेला यही हो क्या। बल खेल्यो सरासर गयो भने त्यो मेलाको के अर्थ मेला। हाम्रो सुरक्षाकर्मी बीच र हाम्रो मुक्तिनाथ बीच एकदमै हात हालाहालकै अवस्था आएको छ। उहाँ मान्नुहुन्न, मुक्तिनाथ भनेको मुक्तिनाथ हुनुहुन्छ। यहाँ कोही रेफ्री होस्, कोही लोकल बासिन्दा होस्, कोही सुरक्षाकर्मी नै किन नहोस्, उहाँको जुन भडास छ त्यो जति बेला पनि जसलाई पनि पोखिराखेको छ। हामी प्रष्ट रूपमा देख्न सक्छौँ मुक्तिनाथलाई।
मुक्तिनाथ
मुक्तिनाथ भनेको उहाँ चाहिँ रेफ्री हुनुभयो, खोइ कहाँ जानुभयो मुक्तिनाथ?
मुक्तिनाथ
मुक्तिनाथ ऊ यता हुनुहुन्छ, हो उहाँ हुनुहुन्छ मुक्तिनाथ।
क्याप्टिभ लाग्यो हुनु, क्याप्टिभ लाग्यो हो उहाँलाई देखेर त्यहाँ उनले टाइम खेर फालेन, भोलि फेरि सुरुबाट खेलाउनु पर्ने आदि जस्तो लाग्छ।
हाम्रो मनपरी च्यानलको संस्थापक हुनुहुन्छ कमल मल्ल, उहाँको चाहिँ पूर्ण रूपमा फेस देखिएको छ अहिले। स्याहारपुदा युनाइटेड 4 को छेउमा देखिएको जुन अनुहार छ, यो अनुहार हो। मनपरी च्यानलका संस्थापक एकदम मन्द रूपमा हाँसिराख्नु भएको छ कमल मल्ल। यस च्यानलका संस्थापक कमल मल्ल हामी देख्न सक्छौँ स्क्रिनमा आउनुभएको छ। खैरो कपाल, बाँफीकोट 4 का क्विक नवीन केसी। हामी सबैलाई यहाँ परिचय गराउन चाहन्छौँ। उहाँ हुनुहुन्छ चुल्ठो बाटेको सबैभन्दा साइडमा लकी मल्ल, जर्सी नम्बर 3, उहाँले चाहिँ ढाड कनाइराख्नु भएको छ। यहाँ यो जर्सी नम्बर 4 को दशरथ चन्द, उहाँको अनुहार चाहिँ देखिएको छैन। उहाँ हुनुहुन्छ जर्सी नम्बर 1 मानव विक भन्ने अरू अरू हुनुहुन्छ। उहाँ क्याप टोपी पछाडि फर्काएको जर्सी नम्बर 4 भलिबल लेखेको हुनुहुन्छ। जर्सी नम्बर 3 का पुतली उहाँ हुनुहुन्छ भने जर्सी नम्बर 2 का हुनुहुन्छ सम्पूर्ण मल्ल, स्याहारपुद युनाइटेडका सेटर उहाँ हुनुहुन्छ। बाँफीकोट 4 का एकदमै उत्कृष्ट खेलाडी विमल उखेरा, विमल उखेरालाई गर्ल्याममा हालेर जाने भाइ हुनुहुन्छ। उहाँ अगाडि मलाई वाइफाईको पासवर्ड मागिराख्नु भएको थियो उहाँले चाहिँ। अब के हुने हो, कति हुने हो, कहिले हुने हो, यो मलाई पूर्ण रूपमा केही जानकारी छैन।
अहिले हुने हो।
हामी चाहिँ भिडियो खिच्ने क्यामेराम्यानको तर्फबाट हामीले देखिराखेका छौँ। यहाँ पोषण मल्ल टिमको सहितको टिम यहाँ छ, देख्न सक्छौँ हामीले। टिमका लिब्रो टोपजङ मल्ल, टोपजङ मल्ललाई नवीन केसीले छप्पै छोप्नु भएको छ। यो 34औं पाँचपुनी मेला बगेना मेला 2081 को यस भव्य मेलामा रेफ्रीहरूको कारण विभिन्न विवादित खेलहरू आइरहन्छ। कतिपय कुराहरू नियममा नभएको कुराहरू पनि उहाँले लिनुहुन्छ भने कतिपय कुराहरू नियममा भएको कुराहरू पनि उहाँले नलिएको हामीले कतै कतै देखिराखेका छौँ। यस खेलमा के भइराखेको त्यो चाहिँ अब सायद भिडियो हेर्नै पर्ने हुन्छ, त्यो चाहिँ हामी छुट्याउँला के भएको थियो। तर
यो युट्युबमा आउँछ, यो खेलेको पनि युट्युबमा आउँछ होइन बगेना?
हजुर हजुर,
ए
उहाँ हुनुहुन्छ गजेन्द्र मल्ल, आउँदै हुनुहुन्छ हाम्रो स्क्रिनमा।
भिडियो पज गर्दै कि अलग मेमोरी फुल।
रेफ्रीको इसारा अनुसार
सम्पूर्ण दर्शकहरू बेलभन्दा बाहिर, टिमको टिम व्यवस्थापन टिमहरू बेलभन्दा बाहिर गइदिनु होला।
अङ्क स्यारबुद युनाइटेडलाई।
सम्पूर्ण खेलाडी मित्र अफिसियल टिम बाहेक अन्य सेमिफाइनल बेलभन्दा बाहिर। र सेमिफाइनलतर्फको तेस्रो सेट सानीभेरी गाउँपालिका 49ले 20 अङ्क प्राप्त गरेको छ भने सिजल भिजल टिमले 19 र सर्भिसमा सिजल भिजल टिम सी 19-20को स्कोर रहेको छ। यस सेमिफाइनलतर्फको दोस्रो सेटको स्कोर 19-20।
अङ्क स्यारबुद युनाइटेडलाई नम्बर रहेको छ 19-20। अब हेरौँ यो 5 अङ्क कसले बटुल्ने हो थाहा छैन।
र बल सञ्चालन भएको छ। स्कोर यदि नदीद्वारा उत्कृष्ट स्पाइक र निकै उत्कृष्ट चलाकी पूर्ण उत्कृष्ट डिफेन्स, निकै उत्कृष्ट, यदि निकै उत्कृष्ट चलाकी खेल्ने प्रयास मानव उत्कृष्ट स्पाइक र कालोद्वारा उत्कृष्ट रिसिभ, निकै उत्कृष्ट प्रयास स्कोर यदि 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 यदिद्वारा निकै उत्कृष्ट स्पाइक नदी उत्कृष्ट उत्कृष्ट र स्कोर जोड्न सफल।
नम्बर रहेको छ 21-19।
स्कोर रहेको छ 21। मानव उत्कृष्ट, निकै उत्कृष्ट, निकै एकदमै उत्कृष्ट प्रहार गर्न सफल। जर्सी नम्बर 1 नदी यदुद्वारा निकै उत्कृष्ट स्पाइक प्रहार र भयो लगत्तै स्कोर जोड्दै 22-19, 22-19, 22-19। सानीभेरी-४ का खेलाडी, जर्सी नम्बर 1 का खेलाडी नदिनेले
जल्दी यहीँ आउँछ मलाई
जित्छ जित्छ टोलले जित्छ जित्छ त्यो।
निकै निकै लयमा हुनुहुन्छ। त्यस्तै जर्सी नम्बर 4 का खेलाडी सुरेन्द्र केसी
फर्स्ट आउँछ
यही हो क्या कडा टिम नै यति दुईटा हो क्या, यतिको अब खतरा खेल हुन्न कोही कुनै पनि
चिर परिचित अनुहार निकै लयमा हुनुहुन्छ।
दाजु।
बाँफीकोटतर्फका खेलाडीहरू जर्सी नम्बर 1 मानविका निकै
छैन,
यति छैन, हुँदैन।
उत्कृष्ट लयमा, जर्सी नम्बर 4 दशरथ चन्द पनि निकै उत्कृष्ट र लक्की कालोले उत्कृष्ट स्पाइक प्रहार गर्नुभएको थियो।
हुँदैन हुँदैन।
स्पाइक उत्कृष्ट थियो र असफल। सानीभेरीको गोलमा असफल, असफल सफल गर्न सफल। स्कोर 22, 20 22, 20-22। सर्भिसमा मानविका, जर्सी नम्बर 1 मानविका सर्भिसमा सिजल भिजल टिम सीका खेलाडी मानविका उत्कृष्ट सर्भिस र नदीले नम्बर 0 जर्सी अनुहार उत्कृष्ट स्पाइक, निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै आफ्नो टिमलाई अङ्क पुर्याउन सफल।
हेलो दाइ दाइ दाइ,
स्कोर 23-20, 23-20, स्कोर 23-20।
मोबाइल
सर्भिसमा
अर्को छेउको बाँडेर आयो।
उत्कृष्ट सर्भिस, उत्कृष्ट सर्भिस, उत्कृष्ट सर्भिस नदिनेले यदुद्वारा र सर्भिसमा नै नम्बर प्राप्त गर्दै सेट पनि प्राप्त गरेको छ सानीभेरी-४ले भने बिचमा रोकिएको छ सिजल भिजल टिम सी।
लास्ट
बिग मिस्टेक भइहाल्यो।
यदि उत्कृष्ट सर्भिस, उत्कृष्ट स्पाइक आउट, स्पाइक बाहिरियो। जर्सी नम्बर 4का खेलाडीद्वारा स्पाइक बाहिरिएसँगै नम्बर जोड्दै आफ्नो खेलको तेस्रो सेट हात पार्न सफल भएको छ। यो सँगै सानीभेरीले आफ्नो सेटका लगातार 3 खेल हात पार्दै फाइनलतर्फको यात्रा तय गरेको छ भने टिम सिजल भिजल सी सेमिफाइनलमा उपविजेता हुँदै अबको थर्ड स्थानका लागि प्रतिस्पर्धी हुनेछ। र यो गेम 20को खेलमा 25 अङ्क प्राप्त गर्दै सानीभेरी-४ले लगातार 16 सेट हात पारेको छ। 16 सेट हात पार्दै सानीभेरीले
हिजो लड्या टिम आज लड्थ्यो त, हिजो लड्या टिमले
फाइनलको यात्रा तय गरेको छ सानीभेरी 4ले।
हिजोको कुन
अब फाइनलमा
खगेनकोट बिहान भइसक्यो त्यो खेल, दाजेले जित्यो।
कसले दाजा टिम खगेनकोटकोलाई।
र भीष्म नगरपालिका 9-20
यसैसँगै सेमिफाइनलको खेल सकिएको छ, जसमा फाइनल प्रवेश गरेको छ सानिभेरी गाउँपालिका 4 भने अब सेमी फाइनलमै रोकिएको छ स्यार्पुदह युनाइटेड।
यो दुले जित्या।
अब भोलि फाइनलको लागि अब अर्को पोलबाट आउने खेलाडीहरू बिच थर्डको लागि र फर्स्टको लागि बाँकी खेल भोलि हुनेछ। अब हेरौँ के हुन्छ।
आलु फसाइ यदु।
भाइ तिमी धेरै नबोल है।
ल ल दाइ।
ल हामी देख्न सक्छौँ एकदमै यो सुन्दर दृश्यको साथ हामीले चाहिँ यस भिडियोलाई चाहिँ यहीँ क्याप्चर गरेको घोषणा गर्दछौँ। Thank you so much. म थिएँ एनाउन्समा प्रेम प्रकाश केसी रिजाल।
ए हेरी यदुले पायो, यदुले पायो त्यहाँ।
सेभ गरिदिउँ भिडियो, सेभ गर।
अब सेभ हानिदियो।